ढोका थुनेर देवरलाई भित्र राखेर अनि त्यहाँबाट छोड्नु त म ढोका लगाउँछु भनेर ढोका लगाएर सलिना श्रेष्ठ भन्नेसँग उसको र मेरो अलि चक्कर चल्यो। मेरो आमालाई उसले गर्भवती बनाए, डोरी लाएर पासो लगाइसकेछ, बच्चा दुइटा छोरी सानो सानो बच्चा मोबाइल हेरिरहेको थियो, पासो लगाइसकेछ, डोरी लाएर झुनिसकेछ, मलाई केही थाहा छैन। सयौँचोटि दिनमा दैव पुकार थिएँ नि मैले, सुने पनि नसुने झैँ गरिस दैव तैँले। अझै कति पीडा छ दैव मलाई दे, अपराधीलाई बचाइदे मलाई मारिदे।
नमस्कार दर्शकवृन्द, आज हाम्रो फ्रेममा हुनुहुन्छ अत्यन्तै स्वरका धनी गायक हाम्रा चाहिँ भिमसेन श्रेष्ठज्यू। कार्यक्रममा भिमसेन श्रेष्ठज्यूलाई नमस्कार गर्न चाहन्छ। नमस्कार भीमसेनजी, आरामै हुनुहुन्छ?
नमस्कार हजुर, धन्यवाद छ हजुरलाई। आरामै छ सर।
सर्वप्रथम तपाईँको आफ्नो परिचय दिनुहोला।
नमस्कार, मेरो नाम भिमसेन श्रेष्ठ हजुर, धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वडा नम्बर 5 म जन्म भएको मेरो।
हजुर हजुर
अहिले अब हल्का फुल्का गीत सित नै गाउने गर्थेँ, एउटा दुईवटा गीत, दुई तिनवटा गीत एल्बम पनि गाएँ, कोही बजारमा आयो, कोही युट्युबमा छ अहिले।
हजुर
अनि आफ्नो अहिले अब गीतले पनि खासै त्यति राम्रो मलाई नफापेकै भन्नुपर्छ।
हजुर हजुर
अनि आफ्नो गला कला आफ्नो प्रतिभा त छँदैछ, त्यसलाई यथावत राखेर पनि आफ्नो सुख दुःख, आफ्नो एउटा एक घन्टा मजदुरी, व्यापार बिजनेस, कामधन्दातिर बिजी छु सर।
हजुर। ए, काम धन्दातिर बिजी हुनुहुन्छ। तपाईँले जीवनमा पहिलोचोटि रेकर्ड गरेका गीतहरू पनि छन् है बजारमा अहिले?
छ सर, पहिला 2068 सालतिर राजु परियार दाई र विष्णु माझी दिदीसँग सहकार्य गरेर नयाँ बजारमा रहेको काठमाडौँ डिजिटल स्टुडियोमा चाहिँ गीत रेकर्ड गरेर रोशनी म्युजिक प्राइलीबाट निकालेको गीत थियो मेरो।
ए हजुर हजुर, त्यो गीत आउँछ अहिले तपाईँलाई गुनगुनाउन?
हजुर आउँछ त्यो।
ल, म त्यो हार्मोनियम नभए पनि तपाईँले यत्तिकै गाइदिनुहोस् न, पछि हामी हार्मोनियमको व्यवस्था गरेर फेरि त्यसलाई फेरि रिभाइज गर्नेछौँ।
हस् ल। हस् हस्।
अहिले चाहिँ त्यो तपाईँले पहिलो गाउनुभएको गीत यसो सुनौँ त भीमसेनजी।
पहिला त्यो गीत हामीले राजु परियार दाई, म, विष्णु माझी हामी सँगै गाएको थियौँ। शब्द सङ्कलन मेरो आफ्नै थियो, लय सिर्जना पनि मेरो आफ्नै थियो।
हजुर हजुर।
गयो तिमी परैको साथमा, परैको साथमा, नभोग तिर्खा निन्द्रा रातोमा, पिरतीमा कसम खानेलाई, सधैँ हाँसो खुसीमा दिन बितोस्, मलाई रुवाई छोडी जानेलाई, सधैँ हाँसो खुसीमा दिन बितोस्, मलाई रुवाई छोडी जानेलाई।
यो गीत त कता कता सुने जस्तो लाग्यो है, एफएमतिर मैले पहिला पहिला सुने जस्तै लाग्छ भीमसेनजी। तपाईँको गीत चाहिँ यो राम्रो रहेछ। यो गीत चाहिँ को कोले गाउनुभयो भन्नुभयो? राजु परियार, तपाईँ होइन, विष्णु माझी, तिनजनाले गाउनुभएको गीत रहेछ है।
हजुर हजुर, विष्णु माझी दिदीले गाउनुभएको। हजुर हजुर।
धेरै राम्रो लाग्यो। अनि भीमसेनजी, तपाईँको अलिकति फ्यामिली ब्याकग्राउन्डतिर आउँ। अहिले चाहिँ को को बस्नुभएको छ?
अहिले तपाईँले प्रश्न गर्नुभयो सर, भन्नै पर्छ म अहिले सिङ्गलै छु यतिखेर यो अवस्थामा।
हजुर
र मेरो कथा कहानी धेरै लामो छ, हेर्नुहोस्। अब सुरुवातबाट जाउँ कि अन्तिमबाट जाउँ सर?
हजुर, हुन्छ, तपाईँलाई कसरी सहज हुन्छ त्यसरी नै जानुहोस्, केही फरक पर्दैन।
अब मैले अघि नै मेरो परिचय दिइहालेँ, म एउटा सामान्य परिवारमा जन्मेको मान्छे।
हजुर
अहिले यो स्थानीय तहको चुनावपछि हाम्रो पहिला कुमपुर गाविस भन्थ्यो, धादिङ जिल्लाको कुमपुर गाविस वार्ड नम्बर 5, वार्ड नम्बर 9 थियो पहिला, वार्ड नम्बर 9 रायगढमा जन्मेर बसोबास भएको मान्छे, हुर्कीबढी गरेको मान्छे।
हजुर
अहिले यो स्थानीय तहको चुनावपछि अहिले गाउँपालिका नगरपालिका यस्तोहरू हुने आएर गाविस हटाएपछि अहिले धादिङ जिल्ला सिद्धलेक गाउँपालिका वार्ड नम्बर 5 बनेको छ। त्यही ठाउँमा चाहिँ जन्म भयो मेरो।
हजुर हजुर
र बाल्यकालमा भन्नुपर्दा बाल्यकालदेखि धेरै दुःख भोगेँ सर। मेरो बुवा हुनुहुन्न, मेरो बुवा कस्तो थियो, बुवाको अनुहार कस्तो थियो, मैले त्यो बुवाको अनुहार राम्रोसँग चिन्नु पाएन।
हजुर
किनकि अहिलेको जमाना जस्तो फेसबुक, इन्टरनेट, अनलाइनको जमाना थियो भने, टिकटकको हरेकको जमाना थियो भने फोटोसोटो खिचिन्थ्यो होला, राखिन्थ्यो होला। त्यतिखेर मेरो बुवा कस्तो थियो भने फोटो हेरेर चिनिन्थ्यो होला भने त्यतिखेर न फोटो न केही, नागरिकतामा पनि खुलिसकेको अलिअलि कता देखेँ, तर मेरो बुवा यस्तै छ भन्ने कुरो मैले बुवालाई चिन्न सकिनँ।
हजुर।
त्यसपछि आमाले सुख दुःख गरेर चाहिँ यताउता गरेर भारा मेला पार भारा पारमा गरेर हुर्काउनु भयो, जन्माउनु भयो, हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो।
हजुर।
पढाइ लेखाइ पनि त्यति पढाइ लेखाइ गर्न शिक्षा पाउन सकेन हामीले, एउटा अभावले गर्दा। जुन मूल घरको मूल खम्बा ढलेपछि मान्छेको हेपाइ चेपाइ सर त्यतातिर जाउँ, मान्छेको हेपाइ चेपाइ एउटा अभिभावक गुमाएपछि, बोल्ने मान्छे नभएपछि अर्काले गरेको गल्ती पनि आफूले सहनुपर्ने, हुँदै नभएको चिजलाई पनि आफूले हो भन्ने बाध्यता गर्नुपर्ने, त्यस्तै समाज त्यस्तै छिमेक अनि हेप्ने चेप्ने वरपरको मान्छेहरू होइन। किनकि हाम्रो जुन लिडर एउटा खम्बा नै छैन, हाम्रो आपस हामीलाई राम्रो नराम्रो कुरा सिकाउने, यो गर्नुहुन्न यो गर्नुहुन्छ भनेर सिकाउने मान्छे जुन आफ्नो मेन घरको खम्बा नै ढलेपछि मान्छेको हेपाइ चेपाइ छुट्टै त्यो मजाले भोगेको छ सर।
हजुर।
सुरुवातमा यो कुरा उठाएँ, अझ मेरो विगत कुराहरू भोग्दै जानेछु, भन्दै जानेछु। र त्यति हुँदै जाँदाखेरि अनि हामी बाल्यकालमा धेरै दुःख कष्ट भोग्यौँ, आमाले दुःख सुख गरेर हुर्काउनु भयो। हुँदै हुँदै जाँदाखेरि पनि अब गाउँमा अनेक थरीको मान्छे जन्मिन्छ, हेर्नुहोस्, अनेक थरीको रोग पिचास मान्छेहरू भइन्छ होइन।
हजुर।
हुँदै जाँदा अनि त्यसपछि मेरो आमालाई पनि एउटा बालबच्चा, टुरो बालबच्चा पालेर बसेको मान्छेलाई एउटा गाउँमा त्यस्तै मान्छे आउँदो रहेछ। अब भनेपछि मैले पुरै कुरो भन्नुपर्छ सर।
हजुर।
मेरो कान्छा बाउ हजुरबाउको भाइ, हामी नेवार जाति, हामी अजा भन्थ्यौँ होइन।
हजुर।
अनि हामी अब अहिले बाजे भन्छ। मेरो कान्छो अजा, कान्छो हजुरबाउ उता ससातिर जानुभयो, हामी जेठो हजुरबाउको सन्तान यतै कुमपुरको रैगर भन्ने ठाउँ थियो हाम्रो जुन गाउँमा थियौँ।
हजुर।
अनि कान्छो हजुरबाउको सन्तान उता जाने ससातिर जाने क्रममा ससाको मान्छे यता आयो, यताको हाम्रो कान्छो बाउ को सन्तान उता जानुभयो र साटफेट गरेर चाहिँ त्यहाँ लाउँदाखेरि उताबाट ससाबाट आएको मान्छे नामै तोकेर भन्छु म, नाम तोकेर भन्छु, किनकि अपराध गर्ने अपराधी मान्छेलाई सिधै तोकेर भन्दा केही पनि फरक पर्दैन।
हजुर।
सोझो साझो मान्छेलाई, आफ्नो बाटो हिँड्ने मान्छेलाई खोट्याउनु गलत हो, तर अपराध गर्ने अपराधी भन्नु पाइन्छ नि। त्यो मान्छे एउटा ठुलबाटी कान्छा भनेर चिनिँदो रहेछ। त्यो मान्छे जुन मान्छे हाम्रो आफ्नै दाजुभाइले बसे सारे गाठामा ऊ आएपछि उसले चाहिँ आमालाई अब कयौँ मान्छेसँग चाहिँ एउटा भनौँ न विधवामा भएर, विधवा नारी भएर भारापारमा गर्दै जाने क्रममा कतिपय मान्छे हाम्रो गाउँमा छेत्री, नेवार, छेत्री, गुरुङ यति तिन थरीको जातिभन्दा छैन होइन। अनि त्यसपछि भारापारो गर्ने मान्छे थुप्रै मान्छे आउँथ्यो, हातेमालो सबैसँग हुन्थ्यो।
हजुर।
त्यतिखेर हामीले अलिअलि चाल पाउँदाखेरि पनि बुवा बितिसकेपछि पनि आमाले हारापारमा गरेर हामीलाई हुर्काएको हो। अनि त्यो मान्छे आइसकेपछि उसँग पनि राम्रो सम्बन्ध थियो होइन, किनकि पहिलाको तितो पछिको मिठो बुढापाकाले गर्ने उखान त्यो हुनुपर्ने, पहिला मिठो भइदियो पछि तितो भइदियो। त्यो गरेर अलिकति खानेकुरो पायो भने मेरो काकीले खान्छ भन्दै ल्याउने, बुढी चाहिँ पनि बुढा चाहिँ पनि त्यही आउने। हामी त त्यतिखेर टुकी बत्ती बाल्थ्यो, लाइन बिजुलीको अवस्था थिएन है। अनि हामी अब अहिले झैँ खाटसाट व्यवस्था थिएन, सबै एउटै मजिरीमा सुतिरहेको हुन्थ्यो, मजाले टुकी बत्ती बालेर मजाले गफ गरिरहेको हुन्थ्यो। गरेर मेरो आमालाई जुन अब उसले टुनामुना गर्न जाने, अनेक जादु टुना खेल्न जाने मान्छे, त्यो गरेर चाहिँ उसले मेरो आमालाई यो कोर्याएछ होइन। अनि त्यतिखेर मैले अहिले पनि भन्नुपर्छ, म परे ठाउँमा कानुनको अगाडि पनि भन्न सक्छु, म यत्रो नाबालक हुँदा नि उसले त्यो मान्छेले बोलेको कुरो मैले अहिलेसम्म बिर्सेको छैन सर। यो कुरा सामाजिक सञ्जाल मार्फत, हजुरको यो च्यानल मार्फत सबै ठाउँमा पुगोस्। उसले के भनेको थियो भने, म सानो हुँदा नि, किनकि मलाई यतिसम्म ध्यान छ कि मैले भोगेको कुरा र देखेको कुराहरू मलाई कुनै कापीमा लेखेर राख्नु पर्ने, मलाई छर्लङ्ग बोल्न आउँछ होइन, मलाई थाहा हुन्छ।
हजुर। हजुर।
त्यतिखेर याद भएको कुरो त्यो मान्छेले के भन्यो भने, जुन एउटा अपराध गर्नेले के भन्यो भने, म एउटा चुरोट खाभरमा एकचोटि हाँस्यो भएर मान्छे लट्ठै बनाइदिन्छु भनेर मेरो आमाको अगाडि भनेर त्यसो भनेको पनि थाहा छ। र गरेर चाहिँ मेरो आमालाई चाहिँ टुनामुना गरेर चाहिँ उसले एकोर्यायो। अनि त्यसपछि मेरो आमालाई उसले गर्भवती बनाए, उसको पेट बच्चा मेरो आमाको पेटमा बच्चा आयो होइन।
ओहो!
उसको घरमा स्वास्नी छ, श्रीमती छ, त्यो हुँदाखेरि पनि एक छति हाम्रो घरमा आउने दुनियाँ देवाना गर्ने गर्दा गर्दै आमाले पचायो। अनि लास्टमा मलाई आमाले भन्नुभयो, मलाई यो मान्छेले यस्तो त गर्यो, मलाई हार गुहार माग्ने कसैसँग ऊ भएन, कसैसँग चाहिँ एउटा सहयोग माग्ने मलाई कुनै आँट ऊ भएन, त्यतिखेर मलाई कता कता के के छोपे जस्तो झम्झुम भयो भनेर चाहिँ उसले हेक्चा गरेछ मेरो आमालाई। अनि गरेपछि मैले भने मान्यो भने तेरो आमा छोरी जिन्दगी बर्बाद बनाइदिन्छु भनेर चाहिँ धम्की दिएछ मेरो आमालाई है। अनि सबभन्दा ठुलो मेरो दिदी, जस्तो मेरो अब म त यत्रो 4-5 वर्षको 5-6 वर्षको थियो होला भने चाहिँ मेरो दिदी 8-9 वर्षको थियो होला, लगभग 9-10 वर्ष त्यति होला, त्यत्रो नाबालिग बच्चालाई सुद्धो। अनि तेरो आमा छोरी जिन्दगी बर्बाद बनाइदिन्छु भनेर मेरो आमालाई उसले चाहिँ हातपात गरेछ र पेटमा बच्चा आएपछि त्यही पेटमा उसको गर्भ मेरै घरमा राखेर बोकेर पेट यत्रो बनाएर पनि एउटा समाजले देखिनलाई नराम्रो समाजको मान्छे आउँछ, मिटिङ गर्छ। अहिले मेरो माइलो बुवा, जुन मैले कान्छो बुवाको हजुरबाको सन्तान भन्नुभयो, माइलो बुवा उहाँ हुनुहुन्थ्यो हाम्रो गाउँमा, त्यतिखेर उहाँ सर्नु भएको थिएन, मेलवाला भनेर चिन्थेँ उहाँलाई।
उहाँहरू मणिराज श्रेष्ठ भन्नुहुन्थ्यो, मेरो माइलो उहाँ ससामा हुनुहुन्छ। उहाँहरूले पनि मान्छे जुटाउने आउने, अब एउटा विधवा मान्छे भएर बस्दाखेरि पेटमा ठुलो बढ्दै गएको छ के हो भनेर शङ्का त लाग्छ जसलाई पनि, छानबिन त गर्नु पऱ्यो। त्यो गर्ने क्रममा आमाले भन्न चाहेन, डराएर कि त यो कुरा भनिस् भने आमालाई धम्की दिएर मजाले तेरो आमा छोरी जिन्दगी बर्बाद बनाइदिन्छु, कसैलाई नभन भनेर आमाले धेरै ढाँट्ने छाल्ने कुरा गर्यो।
हजुर।
आमा मर्न जान्छु भनेर डोरी लिएर गयो भने सँगसँगै हामी पाँचैजना दाजुभाइ दिदीबहिनी सँगसँगै गयो भने मर्न जहाँ गयो भने सँगसँगै घिसारेर जाने, सँगसँगै गर्ने, गर्दा गर्दै गर्दा गर्दै त्यो छोरो हुर्क्यो, पेटमा हुर्किँदै आयो। त्यो छोरो ठ्याक्कै साउनको कति गते हो, साउनको कति गतेतिर साउनको महिनामा जन्मिया छ। त्यो छोरो हाम्रै घरमा जन्मियो। हामी कता साउनकोतिर कता बारीतिर कोदोमा के गर्नु गएको थियो। त्यो मेरो सानो बहिनीले ल चिल्ल्याउँदै कराउँदै जम्मै हामीलाई बोलाउनु गयो, आमा बिरामी भएको छ भनेर हामी तुरुन्तै आयो। आमा सुत्केरी भइरहेको छ घरमै। अनि त्यसपछि यताउता गरेर त्यो अर्काको नासो उसले त्यो नरम गर्न दिन लग्यो, फलानाको मान्छे हो भन्ने प्रमाणित भइसक्यो, ठुलपाट कान्छाको हो भन्ने प्रमाणित भइसके पछाडि त्यो एक दिन नरम गरेर लग्यो। त्यसपछि यता गर उता गर अनेक कुरा त्यो बिचरा त्यो आमाले सुत्केरी यताउता पनि पाएन त्यो उसमा होइन। साउनको मेलामा मजाले घाँस काटेछ, दुनियाँ दिवान गरेछ, त्यो बच्चालाई स्याहार सुसार गरेपछि यता गर्दै गर्दा त्यो बच्चा पनि हाम्रै घरमा हुर्क्यो। जुन अहिले उतापट्टि गएर पाएको छोरो हाम्रै घरमा हुर्क्यो। हामीले जम्मा 2-3 क्लास पढ्यो, राम्रोसँग पढ्नु पाएन भने उतापट्टिको भाइले एसएलसी पनि सेकेन्ड डिभिजनमा दुई दुईचोटि एसएलसी दिएर चाहिँ हाम्रै घरमा राखेर दुःख सुख गरेर को कोसँग चाहिँ हात जोडेर विनम्र गरेर आमाले उसलाई, आमाले हामीले सबै मिलेर उसलाई एसएलसीसम्म पढायौँ त्यो भाइलाई। त्यति गर्दा पनि त्यो बाउले 1 रुपियाँ खर्च दिनु परेन, 1 रुपियाँ रासन पानी खर्च हेर्नु परेन, एउटा जिउमा लाग्ने टालो धरी दिनु परेन, एसएलसी पढुन्जेलसम्म 1 रुपियाँ कलम कापी खर्च भनेर दिनु परेन।
हजुर।
हेर्नुहोस्, म त्यही भन्छु, मैले पहिलाको आर्टिस्ट मिडियाको इन्टरभ्यूमा पनि, किनकि मलाई बोल्ने त्यति शैली थिएन, मैले हाततिरै बोलिरहेको थिएँ। म सुटिङको क्रममा जानुभएको थियो उहाँले, त्यतिखेर मैले अलिक शैली मिलाएर भनेको थिएन। मैले त्यतिखेर पनि यो आवाज उठाएको थिएँ। नियम कानुन भनेको कुरो के, लापरवाह गर्नलाई चाहिँ जे गर्दा नि फेरि हो नि, सोझा साझा भएर नि आफ्नो सोझो बाटो हिँड्नलाई चाहिँ यति गलत निधेर हेरेर चाहिँ बोल्न नसक्ने निमुखा गरिब दुखी पायो भने चाहिँ सोझो बाटो हिँड्दा पनि उसलाई गलत नियत लाग्छ भने साँच्चीकै अपराध गर्ने मान्छे अर्काको लाई धम्की दिएर अर्काको भविष्य जिन्दगी बर्बाद बनाएर आफ्नो छोरो पाएर वास्ता गर्नु नपर्ने, पढाइ लेखाइ दिनु नपर्ने, खाना खर्च दिनु नपर्ने, दुनियाँ हेर्नु नपर्ने भने चाहिँ कहाँ चाहिँ यो कानुन त्यस्तोलाई मात्रै छुटकारा हुन्छ कि अरूलाई पनि त्यस्तै हुन्थ्यो कि होइन?
अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
अहिले चाहिँ आमा चाहिँ आफ्नै उतै घरमै हुनुहुन्छ। अहिले त्यो भाइहरू पनि के भाइ हामीसँग त्यति राम्रो सम्बन्ध छैन अहिले। अब बिहे गर्यो, बिहे गरेपछि अब उसले त्यो भाइले बिहे गर्यो, बिहे गरेपछि आमालाई पनि राम्रो सम्बन्धले हेरेको छैन तिनीहरूले। छोरा बुहारी नै आमासँग बोल्दैन, आमालाई पनि त्यस्तै गाली बेइज्जत गर्ने, दुनियाँ दिवाना गर्ने एउटा हुन्छ नि। आफूले छोराछोरी पाइसके पछाडि एउटा जो कुनै पनि तपाईँको होस् मेरो होस् जुन कुनै मान्छेको भविष्यको सहारा भन्छ त्यस्तोलाई होइन। आफूले केही दिन नसके पनि एउटा माया ममता दिने बुढेसकालमा सहारा चाहिन्थ्यो भने त्यो भएन। अब बाउले 20-21 वर्ष 22 वर्षसम्म छोराले बाउ, बाउले छोरा नचिनेको त्यति गरेर राखेको आमा आज हामीले हाम्रै घरमा छातीमा टेकाएर टाउकोमा माथि काँधमा बोकेर हिँडेको भाइ अहिले हामीसँग सम्बन्ध राम्रो छैन, आफ्नै जन्म दिने आमासँग पनि राम्रो छैन। अनि अहिले अर्को त्यो के जाति बिहे गरिसकेपछि कतै त साङ्कोसी के त्यो धादिङको साङ्कोसी होइन के अरे सल्याङकोट के के भन्ने ठाउँबाट बिहे गरेको रहेछ। अनि हो त्यो मान्छे खड्काइ के नरिया कि के भन्दो रहेछ, नामै तोकेर भन्छु, नरिया खड्काइ कि के भन्दो रहेछ। उनीहरू फेसबुकबाट चाहिँ लभ परेर के के जाति भएर बिहे गरेर भन्थ्यो। अहिलेसम्म त्यही भएर आमालाई चाहिँ एउटा त्यस्तै त्यस्तै अशब्दहरू बोल्ने, जुन नपस्ने शब्दहरू युज गर्ने नसक्ने शब्दहरू बोल्ने एउटा बुढी मान्छेलाई त्यस्तै त्यस्तो पारा गरेर आमाले धेरैचोटि मर्नु भनेर आत्महत्या गर्छु, म हामफाले मर्छु भनेर गएको पनि हो। हामीले कतिचोटि फर्काएर ल्याएको पनि हो होइन। हामीले छोडेर गएको, हाम्रो गोदाबाट गएको भए पनि हामीले छोडेर गएको मान्यता गरेको छैन आमालाई, किनकि हाम्रो आफ्नै गाउँमा छ, तल घर माथिल्लो छ होइन। जन्मदिने आमा हो, 22 धारा 10 धारा दुध खाएको आमा हो, 9-9 महिनासम्मका कोखमा राखेर हुर्काएर यति बनाएर आज आमा थियो त हामीले संसार देख्न पाइयो, दुःख सुख आफ्नो ठाउँ छ सर होइन।
ठिक छ।
आमा थियो त संसार देख्न पाइयो भनेदेखि त्यो नियत भएन कि तिनीहरूमा। तर लोग्नेले स्वास्नी पायो, स्वास्नीले लोग्ने पायो भने जन्म दिने त्यो जन्मदाता नै बिर्सिने कुरो त भएन नि त, बाबुआमा नै बिर्सिने कुरो भएन नि त। भनेपछि म कुन ठाउँबाट आएको थिएँ, हिजो कुन ठाउँमा थियो, आज मैले के गरिरहेको छु भन्ने कुरो तिनीहरूको मानसिक उसमा दिमागमा जानुपर्ने हो, तर त्यो गएन होइन। यही मैले अघि भने सबै बोल्न सक्नेले जे बोल्दा नि हुने, गर्न सक्नेले जे गर्दा नि हुने, अनि सहेर बस्ने भोगेर बस्ने चाहिँ जति नै भोग्नै पर्ने सहनै पर्ने हो। हो यही कुराहरू मैले आवाज उठाउन लागेको हो। यस्तो अन्यायहरू धेरै भोगेर बसेको सर मैले हुँदै नभए हुन्छ।
अहिले आमा चाहिँ कोसँग बस्नु भएको छ?
अहिले आमा एक्लै हुनुहुन्छ।
ए
अहिले एक्लै हुनुहुन्छ। अनि अब भनौँ न मैले के भनेको थिएँ भने अब कुरा अलि फेरि लामै पुग्यो। अब मेरो अहिले नै घरबार बिग्रेको
हजुर।
कुरा अब मैले तलैबाट फेदैबाट गर्दै थिएँ। अब कुनै कुनै कुराहरू अलि अगाडि पनि जान्छ। मेरो घरबार बिग्रियो, बिग्रेको कारणले गर्दाखेरि मेरो अब बच्चा हेर्ने मान्छे छैन। यसरी गरेर मेरो जन्म दिने आमा हो। हाम्रो गोदाबाट गए पनि गएको सरी छाने छैन हामीले। मेरो बच्चा हेर्दैन आमा, म विदेशमा थिएँ, खानासाना बनाइदिनु, बच्चा हेर्दिनँ, म त्यस्तो गर्दिनँ भन्ने कुरो गरिरहेको थिएँ मैले। अनि अब आमाले म विदेशमा हुँदा हेर्दिनँ भयो। यो पछि कुरा, मेरो पहिला कुरा चाहिँ अब पहिलाको कुराबाट जाने हो भने मैले अघि भर्खर मेरो सबै मेसेज भन्दै आएको थिएँ सर होइन। म यो ठाउँमा जानु, यो ठाउँमा जानु भन्दै आएको थिएँ, किनकि म अघि नै कुरा अलि हाई हुँदै जाँदाखेरि कहाँ कहाँ माथि पुग्छ होइन। मैले चाहिँ अब जुन भन्दा एउटा सामान्य रूपमा त्यो अवस्थामा हुर्केर पनि म चाहिँ गाउँमा चाहिँ पुरै जुन मेरो त्यतिखेर त 32-33 घर धुरी थियो, अहिले त 50-60 घर पुग्यो होला सर होइन।
हजुर।
त्यो घर धुरीमा मैले प्रत्येक घर धुरीमा त्यतिखेर भत्तु लागेर हिँड्थेँ म। हेर्नुहोस् 18-19 वर्षको 16-17 जवानी मेरो कहाँ थियो, यता ट्याटो हान्ने, उता ट्याटो हान्ने, यता कपाल फर्काउने, उता कपाल गर्ने, यता मुन्द्रो लाउने। अहिलेसम्म मैले कान छेडेको छैन भन्दा नि हुन्छ। कुनै ठाउँमा एउटा ट्याटो हान्ने मेरो त्यो उनी भएन कि मेरो 16-17को जवानी भनेको र त्यतिखेरसम्म मलाई थाहै थिएन जवानी के हो, कहाँ के हो। जहाँ खानु पाउँछ त्यहाँ काम गरेर हिँड्ने, जहाँ बास बस्छ त्यहाँ सुत्दिने। मेरो दुई चारजना साथीहरू पनि थियो, अहिले कोही आर्मी पुलिस भएको छन्, कोही अब विदेशतिर छन्, कोही कता कता मान्छे बसेका छन्, कोही अब लेफ्टेन्ट क्याप्टेन भइसक्यो आर्मीमा उ गरेर होइन। एकपल्ट भाग्यले दिन्छ मान्छेलाई भनेदेखि नसिबले दिएको थियो कि। तर के हुँदो रहेछ भने ओह्रालो लागेको मृगलाई बासै खेर्ने भने जस्तो उखान गर्थ्यो बुढापाकाले। त्यो चाहिँ मलाई भोगेर मलाई आफूलाई परे भएर होला। हुन त अब शिक्षा दीक्षा दिने मान्छे, अति बुद्धि दिने मान्छे, यो गरे यो नगरे भन्ने सम्झाउने मान्छे नभएर पनि त्यो भए हुनसक्छ। बुवा बित्नुभयो, आमाको त्यो हालत बनायो, त्यो हालत भयो। त्यसपछि हामीलाई सम्झाइ बुझाइ गर्ने कोही भएन। अर्काको 20-19, 18-19 वर्ष, 20-19 वर्षसम्म म अर्काको घरमा गाउँतिरै भत्तु लगाएर हिँड्दै थिएँ। कसैको घर झ्याल ढोका च्याएर हिँड्ने, कसैको झ्याल बजाएर हिँड्ने, आफ्नो घरमा काम गर्नु मन नलाग्ने, काम गर्नु जाऊँ भनेर दिदी आमाहरूसँगै जाऊँ भने म फुत्तै भगाएर हिँड्थेँ। अर्का घरतिर कोही बेसीतिर, कोही लेकतिर, कोही जङ्गलतिर घाँस काट्ने, कोही बाख्रा गोठा लाग्ने, कहिले भगाएर सोध्ने गरेर मैले त्यसो गरेर हिँडेको मान्छे हो। त्यही ठाउँमा हिँड्दा हिँड्दै गर्दा गर्दै जब 20-21 वर्ष हुँदै गयो अनि मलाई गीत सङ्गीतको रौनक छाउन थाल्यो सर होइन। अब त्यो चाहिँ जानुपर्छ जुन अहिले मैले गीतको कुरा गरेँ अघि नै, गीत सङ्गीतको के हो त भन्ने कुरो रतौलीमा बिहेमा जाँदाखेरि अब गीत गाउने क्रममा अलिकति गीतको टुक्का कसरी गाउँदो रहेछ, दोहोरी भने के रहेछ भन्ने कुरो त्यहाँबाट बसेपछि थाहा हुन थालेँ। अनि तर आज गर भोलि गर भोलि गर गर्दा गर्दै मान्छेले गिदाङ्गी भन्न थाले मलाई होइन। त्यसपछि अनि बाबुबाजेलाई निम्तो नभएको ठाउँ पनि निम्तो आउने, ल्वाङ बिसोट सुपारी आउने हुन थाल्यो। अनि छेवर वर्तमान पूजापाठ होइन, कसैको बिहे वर्तमान, कसैको अब देवथानतिर कतै फुलडोल लानुपर्छ भने मलाई सम्झिन थाल्यो कि। अनि अब बिहे वर्तमानमा जाँदा कसैको जन्ती जाँदा पनि रातभरि गीत गाउँथ्यौँ हामी। उताको केटी पछि यताको केटी पछि रातभरि गीत गाउँथ्यौँ। सर्लक्क रात गयो जन्ती जाँदाखेरि सर्लक्कै रात काटेर झुल्के घाम भइसकेपछि केटीहरू आफै उठेर जान्थे दोहोरी हजुर।
दोहोरी गीत।
अनि त्यसरी दोहोरी गाउँथ्यौँ हामी मजाले। त्यो क्षण पनि याद छ मलाई।
जीवन चाहिँ जतिसुकै कठिन भए तापनि तपाईँले गीत सङ्गीतलाई चाहिँ कुनै पनि तवरले चाहिँ हात साथमै लिएर हिँड्नुभयो है, एकदम आत्मसाथै गरेर हिँड्नुभयो है।
हजुर गीत हजुर गीत
तब जीवन चाहिँ दुःखदायी रहे तापनि कति साह्रै माया गरेर चाहिँ कस्तो जस्तै चाहिँ दुःखको बावजुद पनि गीत सङ्गीतलाई छोड्नु चाहिँ भएन।
हजुर हजुर हो। बस मेरो साथी त्यही त म गुनगुनाउने गर्छु, कहिले बिरहको गीतहरू आउँछ, आफूले भोगेको हुन्छ।
हजुर।
अनि त्यही भएर चाहिँ गीतलाई चाहिँ मैले एकदम गीतको टुक्का भन्ने कुरो, रमाइलो भन्ने कुरो के रहेछ भने भनेपछि धेरैचोटि अनि आफू जतिसुकै पीडा भए पनि मान्छेलाई खुसी दिने, रमाइलो गरिदिने होइन। कुनै ठाउँमा बाजा बज्यो भने, कुनै ठाउँमा मादल बज्यो भने मलाई निम्तो नभए पनि पुग्थेँ। हेर्नुहोस् त्यस्तो ठाउँ गर्थेँ, रमाइलो एउटा रमाइलो त्यहाँसम्म पुऱ्याउँथ्यो मलाई।
हजुर हजुर।
कतिपय मान्छेले नेगेटिभ सोध्थ्यो, निम्तो नभए गाउँघरको चलन होइन, निम्तो नभए किन गइस् भन्थ्यो। म चाहिँ रमाइलो तरिकाले जान्थेँ होइन। त्यो त गर्ने गरेँ भन्दै जाँदाखेरि अनि 20-21 वर्ष लागेपछि त्यो गीत गाउने क्रममा एउटा नामै तोकेर भन्छु सर, मलाई फेरि त्यस्तो मनमा केही कुरो लुकाउनु छुपाउनु आउँदैन होइन। सलिना जस्तै अब बैकुमा ठिमेल भन्दो रहेछ त्यहाँ होइन, रुद्रमान ठिमेल भन्ने उसको छोरी गाउँकै मान्छे तलहरूमा ऊ पनि नेवारै, हामी पनि नेवारै होइन। अनि त्यसपछि सलिना श्रेष्ठ भन्नेसँग उसको र मेरो अलि चक्कर चल्यो। मलाई थाहा पनि थिएन लभ भने के हो त्यतिखेर, 18-19 वर्ष अर्का घरमा मान्छे 20-21 वर्ष लभ भने के हो सर थाहै थिएन होइन। तर अनि त्यहाँबाट गीत गाइरहने कुरोमा त्यतिखेरको गीतको भाका तपाईँलाई थाहा छ के भने धौलागिरीमा सके गुण तेरौला नत्र फेरिमा।
अलिकति जाउँ न, त्यो अलिकति थोरै गाइदिनु न।
अनि त्यो थियो कि ए तिमी वारी म भए पारी सुन्ने भयो डाँडैको चौतारी धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा भन्ने यस्तो गीत थियो। हामी त्यो भाकामा दोहोरी खेल्थ्यौँ। अनि अर्को हे दाइको हो कि भाइको पाइट कति साह्रो, ए भाको टाइटलाई छौ भेसना, एलाई छौ भेसना, चिन्ना नि नसक्ने आइछ फेसन। यो यस्तो भाका गीत थियो। त्यतिखेर हामीले दोहोरी गाउँदा त्यो भाका गीत गाइरहन्थ्यौँ। अनि आउँथ्यो मान्छे साथ दिने, कोही जाँडको तालमा, कोही रमाइलोको तालमा, अझ हुटिङ लाउने मान्छे आउँथ्यो, गीत गाउनु झन् रमाइलो लाग्थ्यो आफूलाई होइन। दोहोरी खेल्थ्यौँ हामी आँगनमा केटीहरू पक्ष पिँढीमा बसेर गीत गाउँथ्यौँ हाम्रै गाउँमा पनि। अनि ठ्याक्क त्यो दोहोरी सकेर हाम्रो कार्यक्रम सकेर चाहिँ अब यताउता त्यो भान्सातिर लाग्ने बेलामा त्यो केटीले हेरिरहन्थ्यो कि जुन सलिना मैले अघि नामले मुख हेरिरहन्थेँ, सोझी थियो बिचरो पनि, उसले पनि यो भिडियो हेर्ला सायद, अहिले ऊ मेरो साथमा हुनुहुन्न, तैपनि जिउँदै हुनुहुन्छ तर मेरो साथमा हुनुहुन्न उहाँ है। यो मिठो सम्झना छ, जो हाम्रो पहिलो प्रेम, हामीले पहिलोचोटि माया गरेको मान्छे थियो होइन।
मिठो सम्झना छ।
यो कुरो भन्दै जान्छु, तैपनि उहाँले कुनै दिन यो हेऱ्यो भने याद होला। अनि त्यसपछि हेरिरहन्थ्यो त्यसरी, अनि के हेऱ्यो तिमीले मलाई भने के थाहा, यति मात्रै भन्थ्यो। उसको शैली बोल्ने भने के थाहा मात्रै भन्थ्यो। हुँदै हुँदै आज भेट्ने भोलि भेट्ने भोलि भेट्ने गर्दा गर्दै गर्दा गर्दै अनि उसको ठ्याक्कै उसको घरको मान्छेले शङ्का पाउन थाल्यो है। जुन अब अघि नै मैले भने बैकोमा भन्दा चाहिँ रुद्रमान ठिमेल उसको छोरी, अनि त्यसपछि सलिना श्रेष्ठ म त्यति हुन थाल्यो। अनि उसको दाइ उसको आमाहरूले चाहिँ नराम्रो गर्नु थाल्यो, जहाँ बाटोमा भेट्छ त्यहाँ कुट्ने। हेर्नुहोस् मलाई है, तल गाउँमा जाँदा त किन आएको, त मेरो छोरी देखेर आएको, त यसो गर्ने, बाटोमा आएर पनि बाख्रा चराउन आएको जस्तो गर्ने, यसो पछाडि लट्ठी लिएर ड्याङ ड्याङ हानेको पनि रहेछ।
तपाईँलाई?
त्यो गाउँको मान्छेले देखाएको, मैले झुट बोले भए ए गाउँको मान्छेले प्रश्न सोद्धा थाहा हुन्छ, यदि कोहीले झुट बोल्ने कोहीले सत्य बोल्ला, सबै मान्छे पराई नहोला, कोही आफ्नो पनि होला होइन। यो कुराको छानबिन पछि गर्दै भन्दै जानेछु म। अनि त्यसो गरेपछि त्यसो गर्न आउँथ्यो। अनि त्यहाँबाट बाउ चाहिँ मादल बजाउने, हामी गीत गाउने, चाहेको बेलामा चाहेको काम चल्यो भाँडै लैजायो, त्यसो भए ठाडो उखान गरे जस्तै काम चलाउँदा त्यही गाउँठाउँको मान्छेलाई देउसी भैली खेल्नुपर्छ, स्कुल बनाउनुपर्छ, सामाजिक सञ्जालको समाज के त्यो हुन्छ नि, समाजको भाँडाहरू जुटाउनुपर्छ, चन्दा उठाएर चाहिँ एउटा केही कार्यक्रम गरेर चाहिँ गाउँमा के के गरौँ भन्यो भने त्यहाँ दङ्ग्याएर पैसा कसरी झार्ने के गर्ने, गीतको टुक्का जोडेर त्यो घरपेटीलाई फुर्क्याएर होइन यति झारे फलाना यस्तो भनेर गीत गाउनु मैले पर्ने, त्यतिखेर चाहिने। अनि त्यहाँबाट फेरि अब दसैँ तिहारमा गएको हुन्छ भैली खेल्नु भनेर, अनि त्यहाँबाट मादल बजाउने त्यो अब जुन भोबु ससुरा भनौँ त्यही छिमेल भन्ने, म आज देउसीरे खेल्न आएन कि त गोरेलाई चुट्न भन्ने ठ्याक्कै घाइने सम्झाउँथेँ। हेर्नुहोस् है, मेरो नाम गाउँमा गोरे भनेर चिन्थ्यो, भुराले धेरै के गोरे भन्न जान्ने नि छोटो सर्ट गर्ने भने दोहे दोहे भनेर त्यो गर्थेँ। गाउँतिर भत्तु लाएर हिँड्ने मान्छे कहीँ कहाँ दोब्रिरहन्थेँ, कहीँ कहाँ दोब्रिरहन्थेँ, सबैले त्यही भनेर बोलाउँथ्यो, गोरे भन्थ्यो होइन। अनि यो लास्टमा भीमसेन भन्ने चाहिँ मैले आफैले राखेको नाम हो, खै कहाँबाट के हो। अनि तर कोही कोहीले भीमसेन भन्छ, कोही कोहीले प्रायः अहिले पनि गोरे नै भन्छ मलाई, गोरे भनेर चिन्छ।
हजुर।
अनि त्यस्तै गरेर गरेर यहाँसम्म आएको छ। अनि त्यसपछि उसको र मेरो चाहिँ चक्कर हुँदा हुँदै अनि तर गाउँको मान्छेले त्यतिखेर मलाई फुल सपोर्ट गरेको हो। म हात जोडेर भन्छु, गाउँको मान्छेले नराम्रो गरेको होइन, त्यतिखेर मलाई सपोर्ट गरेको हो। बाटो हिँड्दाखेरि कुट्ने कुनै अधिकार छैन, उसको छोरी मन परायो उसको छोरीले मन परायो त जाने हो त, अरूले किन गर्ने भन्ने कुरा नि गर्थे। अहिलेको जमानामा लभ म्यारेज मान्छे नपर्ने छैन, तलहरूको मान्छेले माथिल्लोहरूको मान्छे लगायो, माथिल्लोहरूको मान्छे गुरुङले छेत्रीले लगायो, छेत्रीले गुरुङले लगाएछ। गाउँमा पनि त कसैले लभ बिहे गरेर तल गाउँ माथिल्लो गाउँ बिहे भइरहेछ भने हामीले गर्न नसकिन्थ्यो र। गर्दा गर्दै कुटपिट गर्न थालेपछि अनि भोज भतेरमा सँगै देख्यो भने पनि दाइ चाहिँ त्यो के भन्छ झलकमान श्रेष्ठ के भन्छ क्या दाइ चाहिँ पनि, अनि त्यो दाइ चाहिँले बन्चेलाई पनि कुट्ने मलाई पनि कुट्ने गर्थ्यो। सँगै बसेर देख्यो भने बन्चेलाई पनि काट्ने, ड्याङ ड्याङ कुट्ने, त्यो बन्चेलाई तान्ने ड्याङ ड्याङ कुट्ने गर्थ्यो। अनि मलाई पनि कुट्थ्यो। गर्दा गर्दै गर्दा गर्दै अनि त्यसपछि म अब यो सिलसिलामा फस्दिनँ, अब म यहाँ गाउँ बसेन भनेर म काठमाडौँ छिरेँ सर है। काठमाडौँ छिरेँ, काठमाडौँ फुटुङमा आएर म कुखुरा फार्ममा काम गर्न थालेको थिएँ। अनि साउन सङ्क्रान्तिमा घर जान्छु भनेर म असारको 27 गते घर गएँ। फेरि मेरो बानी के थियो अघि तपाईँले भन्नुभयो, लोकगीतलाई धेरै माया गर्ने, लोकगीत मेरो जीवनको मुख्य साथी भन्दा पनि हुन्छ। त्यहाँबाट अनि यति अलिकति पैसा भयो भने क्यासेट किन्ने, चक्काको मेरो ट्याङ्करको अहिले हेर्न जाने भने रङ बिरङको चक्का छ त्यहाँ, एक बाक्स चक्का नै छ त्यो क्यासेट हाल्ने चक्का थियो त्यतिखेर। अनि यस्तोमा क्यासेट किन्ने, क्यासेट घन्काउँदै हिँड्ने। ल त्यो मेरो गाउँ मात्रै नभएर तल्लो गाउँ माथिल्लो गाउँ मान्छेलाई पनि थाहा होला, यो भिडियो हेऱ्यो भने उहाँहरूले पनि हो यसले भनेको कुरो सही यस्तो गर्थ्यो भन्थ्यो होला। क्यासेट हाल्ने अनि कोसेर वरिपरि नहेर्ने, आफ्नो तालमा गीतको तालमा लुइली हिँड्ने गर्थे। त्यो गीत सङ्गीत क्षेत्र भन्ने कुरो लोकगीत सङ्गीत क्षेत्रलाई पहिलेदेखि माया गरेर आएको मान्छे। अनि हुँदै जाँदाखेरि साउनको 27 गते, के अरे असारको 27 गते साउन 27 मान्नु भनेर म घर आएको क्यासेट बजाउँदै आएको थिएँ। अनि त्यहाँबाट त्यो जुन केटीले, सलिना भन्ने केटीले र उसको भाउजू, अब उसको भाउजू अहिले यो संसारमा हुनुहुन्न, बितेर जानुभयो, बिन्दा के श्रेष्ठ भन्थ्यो। अनि भाउजूले ल यस्तो यस्तो चर्चा भयो गाउँमा, यस्तो हल्ला भयो, केटो बोलाएर पठाइदियो हुन्छ भनेर चाहिँ खदी टोलमा आएर भनेछ। अनि त्यसपछि मेरो आमालाई पनि थाहा भएछ यो कुराहरू। त्यसपछि ल जा क्यासेट ठुलो बनाउँदै आएको थियो। अनि गाउँको मान्छे, आमा आमी मान्छे, अनि फेरि डराउनु थाल्यो, साउन्ड साउन्ड सानो गर, सानो बना बाबु, क्यासेट सानो बना, ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो, यसो यसो भनेर चाहिँ केटा झिकाइदियो भने यो आयो भनेर भन्यो। अनि बोलाएको छ अरे भने चाल पाएपछि उयो केटीले यसो यसो गरेर झिकाइदियो भनेर चाल पाएपछि म भोलिपल्ट 27 गते आएँ, भोलिपल्ट 28 गते अब उसलाई कसरी भेट्ने त, उसको घरमा जाऊँ भने उसले त शङ्का गरेर उसको बाउ आमा दाईहरू सबै दुश्मनी छ, अब जाने कुरो प्रत्यक्ष भेट्न जाने कुरो भएन, कसरी एउटा माध्यम बनाएर कसरी भेट्ने त भनेर जाँदाखेरि त्यहाँ एउटा दुई हिल डाँडा भन्छ, दुई हिल घर, उसको घरबाट सिधै तल देख्थ्यो, रौसी पारिरहेको छ उसले सग्रातेले भनेर। अनि ठ्याक्क म माथिबाट यसो हेरेर देखिहालेँ, यसो हात पड्काउँदै आउँदैन, सुसुल हाल्दै आउँदैन। अनि त्यहाँबाट यता साउने भन्ने ठाउँमा त्यहाँ ऊ छ, साउने भन्ने एउटा त्यहाँ जलदेवी थान भन्ने देउता छ, ठुलो मन्दिर, ठुलो त्यो जङ्गल जस्तो छ है त्यहाँ। अनि उसको पानी आउँथ्यो त्यो डाँडा, मैले दिमाग लगाएँ अब यो मान्छेले कसरी भने त्यहाँ गएर पानी मारिदियो भने त्यो मान्छे पानी ल्याउन आउँछ, रौसी पानी मान्छेलाई पानी चाहिन्छ भन्ने दिमागमा लगाएर ठ्याक्कै त्यहाँबाट गएर उता गएपछि मैले पानी मारेँ। पानी मारेर माथि त्यो देउथान माथि बसिरहेको थिएँ। अनि ठ्याक्क पानी ल्याउनु गएपछि पानी फुत्काउने मान्छेको मरिहालोस् यसरी यही भने उसले, कहिले बिर्सिनँ मैले चिजहरू, मलाई मनमा ताजै छ त्यसो भन्यो। अनि त्यसपछि उसको बोली नै त्यस्तै थियो, यो पानी मारिने को हो, पानी मार्ने मरिहाल, यति यसरी भन्यो। अनि त्यहाँ ठ्याक्क पानी जोड्न लागेको थिएँ। अनि त्यहाँबाट तिमीले मलाई झ्याप्पमा त्यहीँ तल पुगेँ कि। अनि अब रातो क्याप लाग्यो, रातो टी सर्ट प्यान्ट, जिउको प्यान्ट लगाएर गएको थिएँ है। त्यतिखेर त अहिले टेन्सनले यस्तो बुढो भएर जस्तो भयो नि, त्यतिखेर त झिल्के थियो भनौँ न, 20-21 वर्ष मान्छे।
न हजुर।
अनि त्यहाँ ठ्याक्क भेट भयो उरोमा। अनि त्यहाँबाट भेट भएपछि तिमीले मलाई बोलाएको छ भने होइन, के भन्नु होला ल भन त भने। फेरि तपाईँको भगवान् जस्तो सोचेको थियो कि छोडेर गयो भए पनि मान्छे के भन्छ भने छोडेर जानु जे भने हुन्छ भन्छ, तर सत्यलाई सत्य असत्य असत्य भन्नु पाइन्छ होइन। मान्छे एकदम मसँग उसले छोडेर गयो भने मान्छे एकदम इमान्दारी र सही थियो कि, त्यस्तो कुनै पनि छैन अहिलेको जमाना जस्तो लाग्छ मलाई होइन। अनि धेरै नबोल्ने सोझो, एक कुरो लागेको छ गएकै गरिसक्यो, उसो घरतिर आउनु लागिसक्यो, पानी गाँदै गाँदै गएको छ, ठ्याक्कै त्यो के डाँडासम्म पुगिसक्यो, उसो घरभन्दा यतापट्टिको डाँडा के कुटुन डाँडा के भन्छ त्यतिसम्म पुगिसक्यो, भन्दैन त ल अब म सरसर तिम्रै घर जान्छु। अनि किन आयो भन्यो भने ऊ तिम्रो छोरीले बोलाएको छ अरे, झिकाइदियो भने अरे म काठमाडौँबाट आएको किन बोलायो, त्यही भएर आएको बोलाएर आएको भन्छु त्यही झन् भनेर उसलाई त्यो भनेपछि ऊ डरायो। ल के भन्नु भन न त म सङ्क्रान्ति मान्न आएको हो, आज 27 गते हिजो आएको, आज 28 गते भइहाल्यो, सङ्क्रान्ति मान्छु, 1 गते सङ्क्रान्ति मान्छु, 2 गते म हिँडिहाल्छु काठमाडौँ भनेर भन्ने थिएँ। किन जानु पऱ्यो 2 गते, भोलि गयो भइहाल्छ भने उसकै मुखले। ल है, जुन मैले कुरो सलिनाको कुरा गरिरहेको छु, मेरो पहिलो बुढी हो, पहिलो प्रेम हो, पहिलो बुढी हो। अनि त्यसपछि उसलाई के अरे त्यो भनेपछि उसले के अरे सङ्क्रान्तिसम्म किन बस्ने, 2 गतेसम्म भोलि गयो भइहाल्छ भने, जस्तो कि अब 27 गते आमा 28 गते कुराकानी भयो, 29 गते भोलि गयो भइहाल्छ भने उसले ल अब म बिहान घाँस काटेर आउँछु, बिहान ती तल्लो बारीको घाँस काटेर राखिदिन्छु, अनि तपाईँ खानासाना खाएर ठ्याक्कै रेडी भएर बस्नु। तपाईँ पनि भन्दैन तिमी हो भने त्यतिखेर तिमी खानासाना खाएर रेडी भएर यताबाट उ गरेर आऊ, अनि त्यहाँबाट म घाँस काटेर ल्याएर आउँछु, 7 बजी जाने भने ठ्याक्कै। त्यो भनेपछि मैले आएर आमालाई खबर सुनाएँ, यसो चाहिँ भनेपछि उसले भने। अनि त्यसपछि ठ्याक्क आएपछि भोलिपल्ट ल ठ्याक्कै गरेर खानासाना खाएर अनि त्यहाँबाट म चाहिँ त्यहाँ माथि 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 माथिबाट आएर अनि ठ्याक्कै हाम्रो जुइपानी भन्ने ठाउँ, बिफ्री भन्ने ठाउँ बारी छ, त्यहाँ गएर बसेँ। उसलाई इसारा दिएर ऊ पनि त्यहाँबाट त्यो बरपिपलको के के दियो भने त्यो बरपिपल डाँडा भन्ने ठाउँबाट ठ्याक्कै निस्केर गयो। अनि ठ्याक्कै त्यो बाटो हुँदै हुँदै नलपुर निस्केर नलपुरबाट यता मुलाबारी भन्ने ठाउँ छ, त्यो के के हुँदै आदमघाट निस्केर हामी काठमाडौँ आयौँ। काठमाडौँ आएर यताउता गर्ने क्रममा भनौँ न अब काठमाडौँ आएँ, सुख दुःख गऱ्यो बस्यो, कहिले पोखरा कहिले काठमाडौँ जाँदै गर्दा उसको पेटमा गर्भ आयो। होइन सर, गर्भ आइसकेपछि अनि दसैँमा हामी घर गयो, दसैँमा गयौँ होइन। दसैँमा गएपछि अनि उसलाई चाहिँ त्यतिखेर उसको बाउहरू सबै आमा बुवा सबै रिसाइरहेको थियो, तर तैपनि दसैँमा हामी घर गयो, कोही पनि बोलचाल थिएन। अनि उसको भाउजू जुन विदेश जाने भाउजू बहिनी पनि बित्नुभयो, उसको बहिनी पनि अब कहाँ भिडभाड लडेर मृत्यु भएर भन्ने सुनेको छु मैले, देखाएको त होइन। अनि अहिले त्यस्तो गरेर उसको भाइहरू दुईवटा भाइ बहिनी भाउजू चाहिँ लिन आउँथ्यो दसैँ तिहारलाई भन्दै। अनि के अरे त्यतिखेर अहिले हाम्रो बाटो जुन 16 मिटर बाटो बनेको छ त्यतिखेर गल्ली थियो सर। हो त्यो गल्लीको बाटो जाँदाखेरि अनि त्यो गल्ली थियो, हामी त्यो गल्लीमा बोलेको कुरो सबै घरमा सुन्थ्यौँ, म घरमा पिँढीमा सुतिरहेको थिएँ। अनि उसले तल बोलाउन आउँदाखेरि के भयो यसो भन्दाखेरि ल लिन आएको जाउँ भन्दाखेरि म जान्न, उसलाई लाने भए जान्छु नत्र जान्न भन्यो त्यो उसले सलिनाले है, मेरो पहिलो बुढीले। अनि सधैँ त्यो केटा भए चाहिन्छ हुन्छ माइती चाहिँदैन भनेर भाउजू चाहिँले भन्यो। अनि उसलाई लाने भए जान्छु नत्र जान्न भनेर भन्दाखेरि भाउजूले त्यस्तो भन्यो, सधैँ त्यो केटा भयो हुन्छ के अरे माइती चाहिँदैन भनेर भन्दाखेरि उसले के भन्यो भने मेरो कानले प्रत्यक्ष सुनेको, यदि उसलाई छोड्नुपर्छ भने माइती चाहिँदैन मलाई भनेको लु प्रत्यक्ष त्यसो भनेको उसले। ए मैले उसलाई छोड्नुपर्छ भने मलाई माइती चाहिँदैन भनेको मुख त्यस्तो मान्छे जस्तो कि अब भनौँ न उसले एउटा के हुन्छ भने श्रीमती श्रीमतीलाई मात्रै श्रीमती ठाउँमा मात्रै नराखौँ कि श्रीमतीले श्रीमानले भन्दा धेरै कुरा बुझेको हुन्छ। अहिलेको श्रीमानहरू म छोरो मान्छे तपाईँ छोरो मान्छे हुनुहुन्छ र पनि श्रीमतीले भनेको कुरा याद राख्नुपर्ने छ भनेको मैले दुईवटा त्यो छोडेर जाने बुढीको दुईवटा गुण अहिले पनि ताजै मनमा सम्झिरहेको छु। एउटा कुरा पछि बोल्दै जाँदा भनेपछि एउटा कुरा अहिले भनेको कुरो अहिले मैले उसलाई घरमा छोडेर गएँ, म मात्रै जान्छु काठमाडौँ भने उसले सँगै जाऊँ, अहिले हामी यहाँ नबसौँ, हाम्रो बुवा मम्मीले रिस गरिरहेको छ, अहिले हामी नबसौँ भनेको थियो। अहिले साँच्चीकै मानेर चाहिँ मैले उसलाई सँगै लिएर गएको भए यो अवस्था हुन्थेन होला। अब डेलिभरी हुन लागेको मान्छे, अब छोरो मान्छे, म हाउडे मान्छे, केही थाहा छैन, घरमा आमा छ, अब दिदीहरू छ, बहिनीहरू छ, के न के गर्छ भनेर चाहिँ मैले त्यो किसिमले चाहिँ के न के गर्नु गएँ सर होइन। अनि त्यसपछि उसलाई चाहिँ आइतबार पार्ने, मङ्गलबार पार्ने, के के जाति पार्दै दुई दिन बेर लिन आउँदै गर्थ्यो अरे होइन। गर्दै गर्दै जाँदै गर्दै ठ्याक्कै टुनामुना गराएर अनि उसको मामा भान्जा सबैजना मिलेर त्यस्तै टुनामुना गर्ने मान्छे, यस्तो यस्तो अपराधीहरूलाई चाहिँ कारवाही हुँदैन होइन। यो टुनामुना गर्ने अर्काको जिन्दगी बर्बाद बनाउने भने त्यो अपराध हो नि त होइन। त्यस्तो त्यस्तो गर्ने मान्छेलाई टुनामुना गरेर ठ्याक्कै मेरो 9 महिनाको छोरी जन्मियो। अझ छोरी जन्मियो, छोरी जन्मेपछि नि मेरो पहिलो सन्तान भनेको त्यो छोरीको नाम के त भने त सुमिना श्रेष्ठ मेरो छोरी। अहिले 2062 सालमा जन्मेको छोरी अहिले कति वर्ष भयो होला, 62 82 21 22 वर्ष लगभग छोरी छ मेरो। हेर्नुहोस्, त्यो छोरीले राम्रोसँग मलाई चिन्दैन, मैले राम्रोसँग छोरीलाई चिन्दिनँ। 9 महिनाको छोरी जन्म्यो। अनि छोरी जन्मेपछि 5 महिनामा भात गरेर मैले बाघ बच्छाला भन्ने मन्दिर थिएँ। 2 दिनसम्म गाउँको मान्छेलाई भोज खुवाएर मजाले मेरो पहिलो सन्तान भन्ने कुरो दुःख सुख यता गरेर पनि होइन फुलडोली लगेर पहिलो सन्तान भनेर भात गरेँ, गाउँको मान्छे भोज खुवाएर भात गरेँ। त्यसपछि 9 महिना चान्चुङ कति भएको थियो, यता गर उता गर गरेर बच्चा सुद्धो बोकेर टुनामुना गरेर नुवाकोटको दुईवटा श्रीमती बितेको केटा खोजेरै बिहे गरेर पठाइदिएछ होइन, बिहे गरेर पठाइदिएछ। अनि त्यसपछि बिचरा बच्चा कहिले कता कहिले कता के भन्ने क्रममा म धेरै पछुताएँ। जे भए पनि आफूले दुवैजनाले मन पराएर बिहे गरेको मान्छे, लभ म्यारेज गरेर बिहे गरेको मान्छे होइन, श्रीमान श्रीमती जसको पनि हुन्छ, जसले लभ म्यारेज गरेको हुन्छ, एउटा श्रीमती पाल्न सक्ने हैसियत त जसको पनि हुन्छ नि।
हजुर।
के देखेर, त्यही मेरो गरिबीपन देखेर, मेरो घरमा एउटा बाबा नभएको देखेर होला कि बाल्यकालमा धेरै दुःख कष्ट भोग्यो, अर्काले गरेको गल्ती पनि फलानाले गरेको नाममा आउँथ्यो, अर्काले कुनै केटा र केटीहरू कहीँ गफ गरेर बसिरहेको छ। एउटा हाम्रो टावरमा आर्मी थियो पहिला, त्यहाँ कुम्बुर टावर भन्नेमा आर्मी ब्यारेक थियो। कोही मान्छेसँग आर्मीले कुनै केटी त्यो काम गर्ने केटी मान्छे कसैको छोरी कसैको बुहारीसँग कुरा गरिरहेको बुढापाकाले देख्यो भने पनि गोरेर त्यो को मान्छे गफ गरिरहेको थियो भनेर भन्थ्यो अरे। आरोप के आरोपै आरोपमा जिन्दगी गयो मेरो होइन, यहाँसम्म आइपुगेछ भन्दै जान्छु क्रममा। अनि त्यसपछि हेप्नु पायो भनेर चिप्नु पायो भनेर यसको बोल्ने मान्छे कोही पनि छैन भनेर देख्दै नदेखेको कुरो कतिपय कुरोहरू आफ्नै आँखाले देखे पनि सत्य हुँदैन। हेर्नुहोस् भन्छ मान्छेले भन्ने गर्छन् होइन, भनेदेखि देख्दै नदेखेको कुरोमा एउटा शङ्काको भरमा आरोप लगाउनु भनेको त्यो पनि अपराध हो। अपराध गर्नु अपराध होइन, कुन के गर्नु सहनु पनि अपराध हो भन्थे।
सहनु पनि अपराध हो।
त्योभन्दा बढी सहेर बसेको छु सर मैले होइन। मैले एउटा बाध्य भएर छुपाउने ठाउँ कुनै अब के गर्नु, फेमस गर्नु के गर्नु भन्नु कसलाई सुनाउनु जानु, सुन्ने कोही छैन अहिलेको स्वार्थी दुनियाँ त्यस्तै छ अहिले मेरो बसोबास गरेर जुन गाउँठाउँको मान्छे प्रमाण केही देखाउन सक्दैन, मेरो प्रमाण केही देखाउन सक्दैन। तर त्यही ठाउँमा अहिले छप छप्ती कोही अर्काको घर बिगार्ने छन्, कोही अर्काको मैले अघि नै भने हो त्यतातिर छोरा जन्मेर चाहिँ आमालाई वास्ता नगर्ने, छोरा त्यता हुँदा बाउले वास्ता गर्नु नपर्ने हुँदा हुनेलाई मात्रै पीडा हो। तर देख्ने समाजहरू त टाठो बाटो पढे लेखेको मान्छे हुन्थ्यो नि त्यतिखेर। भनेपछि अहिले कोही जसलाई पऱ्यो त्यसलाई मात्रै थाहा हुन्छ भने जस्तो, भोग्नेलाई थाहा हुन्छ भने जस्तो, तर नपऱ्यो भने उनीहरूको लागि उनीहरू राम्रो सोच्छ, नराम्रो भने त हामी मात्रै त हो नि, त्यसलाई भए त हो नि भने जस्तो हिसाबले चाहिँ एउटा समाजमा बसेपछि त्यो गरेर नहुने हो। त्यही भएर त्यतिसम्म भयो भने मेरो पहिलो मुख्य दुश्मन भनेको जुन मेरो पहिलो श्रीमतीको घर परिवारको कारण भयो, जुन अघि नाम तोकेर भने बैकुमार ठिमालको सन्तान पहिलो मेरो दुश्मन भने तिनीहरू बन्यो। त्यसपछि हुँदै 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 जाँदाखेरि आउने क्रममा अब भनौँ न मैले अघि नै भने आरोप प्रत्यारोप धेरै भोगेँ, अर्काले गल्ती गर्छ मेरो नाममा, अरू अरू मजाले के त्यो भार पराउ गरेर डल्ला छेउ कुना खन्नु डल्ला फोर्नु मोल बोक्नु पालो लाउँदा नि उनीहरू त्यो ग्रुपको मान्छेहरू अध्यक्ष सदस्य चुनेर गर्थ्यो कि त्यो रहरले हो न त्यो के भएर हो, तिनीहरू त्यसै गरेर भारापरमा गर्थ्यो।
हजुर।
उनीहरू चाहिँ जे जे गरे पनि त्यो उनीहरूलाई केही मतलब नहुने त्योभित्र, तर फलाना ठाउँ यस्तो भएको छ अरे दोष चाहिँ मलाई आउँथ्यो कि कतै के भयो भने शङ्का मलाई गर्थे। अनि मैले एकचोटि अब उहाँको नाम त नभनौँ, मैले मेरै दमलको साथी अहिले भेना भेना भन्छ हामीले, उहाँलाई यो गाउँको के रैगर गाउँको म ब्याडको राँगो हो, जसको पनि आरोप मलाई मात्रै आउँछ, मैले कसैलाई के गरेको प्रमाण दिन सक्दैन, मलाई मात्रै आरोप आउँछ, म ब्याडको राँगो हो भनेर सिधै भन्ने थिएँ मैले। अनि भनेन त्यत्रो 18-19 वर्षसम्म अर्का घरमा बसेर हिँड्ने मान्छे त जवानी बेला त कसैलाई केही गर्न सकेन भने सबैसँग हात मिलाएर गर्ने, कसैले खान दिन्छ बिचरा। मैले एउटा नाम तोकेर भन्नुपर्छ, नाम तोकेर भन्नुपर्छ, मेरो आमा सर दोस्रो आमा पुछ अरे ठुली आमै भन्थ्यो हामी, मैले बजे भन्छु ठुली आमा पर्छ, यो मोराले जहिले बजे बजे भन्छ ठुली आमा पर्छ भन्नुहुन्थ्यो। उहाँ अहिले पनि जिउँदै हुनुहुन्छ। मेरो बासै त्यहीँ हुन्थ्यो। अनि मेरो साथी उहाँले जन्माएको छोराहरू जेठा दाइ भने खिलबहादुर गुरुङ हुन्थ्यो, उहाँ त एउटा वैवाहिक भएर उहाँहरू छुट्टै उसमा सुत्नुहुन्थ्यो। पुछरे माइला भन्थ्यो, मानबहादुर गुरुङ, लालबहादुर गुरुङ पुछरे कान्छा भन्थ्यो, म भइहालेँ, घले माइला घले जेठा भन्थ्यो, अनि दिलबहादुर श्रेष्ठ भन्थ्यो। अहिले उहाँ मेरो भेनाजु पर्नुहुन्छ। हामी सँगै गर्थ्यौँ अनि त्यहाँ रातभरि गीत गाएर बस्थ्यौँ है। अनि अहिले उहाँ बित्नुभयो, अहिले उहाँ हुनु यो संसारमा हुनुहुन्न। पुछारी बाजे भन्ने हुनुहुन्थ्यो, अलिक कुब्रो कुब्रो गरेको बाजे हुनुहुन्थ्यो, ढाड कुब्रो कुब्रो यस्तो गरेर हिँड्नुहुन्थ्यो। अनि उहाँ पुछारी बाजे बाजे भन्थ्यो हामी, भन्दा ठुलो भन्नुपर्ने अरे। अनि त्यसपछि उहाँको हामी 4-5 जनालाई गुटुटो पारेर लहट्नुहुन्थ्यो उहाँले, हामी डिस्टर्ब गरिदिने सुत्ने मजाले त्यो यतापट्टि गोठमा बसेर गीत गाउँथ्यौँ। अनि त्यसपछि उहाँले ऊ त्यो माथि घले डाँडा ठुलबाटेको घरमुनि के भन्थ्यो हामी, त्यो घले डाँडासम्म लुट्टुटो पारेर लहट्नुहुन्थ्यो।
हजुर।
त्यसो गरेर हिँडेको मान्छे हामी होइन।
हजुर।
अनि पुजारी बजे जुन मैले अहिले भने मेरो दोस्रो आमा उहाँले अब जहाँभरि दिनभरि अब कुकुर जस्तो डुलेर हिँड्ने, अनि बास गर्नु म त्यहाँ पुग्थेँ, यो कहाँ गएर आइस, मलाई खाना खाइस् भन्थ्यो बिचरा होइन। अहिलेको युगमा भुल्नुहुन्न गुणहरू मैले सम्झिरहेको छु। हुन त उहाँहरूले अहिले यो कुरो पछि भनौँला, उहाँहरूले अहिले कसैले पनि मलाई राम्रो मान्नुहुन्न, त्यही गाउँको मान्छेले पनि कतिले मलाई राम्रो मान्नु हुँदैन अहिले, यो कुरा म भन्दै जानेछु। र त्यही ठाउँमा सबैको घरको झ्यालढोका चिराएर हिँड्ने मान्छे अहिले म भनौँ न एउटा अपरिचित, एउटा नयाँ गाउँको परदेशी जस्तो भएको छु। एउटा कारण के हो त्यो पनि भन्छु। त्यसपछि त्यहाँ लखटन जानुहुन्थ्यो त्यो, अनि दिनभरि एउटा कुकुर जस्तो म गाउँ डुलेर हिँड्थेँ, हिँड्दाखेरि बेलुका आइपुग्दाखेरि खाना आइस मरा भन्थ्यो, म घरमा जान्थिनँ, त्यहाँ जान्थेँ, साथीहरू पनि त्यहीँ थियो। अनि बासी टासी जे छ त्यो उहाँले खानु दिनुहुन्थ्यो मलाई, ढेँडो फाँडो जस्तो भयो भने फेरि मेरो मुख मिठो होइन, त्यही माथि अब जसले खानिदिन्छ देखाएर हिँड्ने मान्छे, उनीहरू अलि भनौँ न अलि राम्रै परिवारको मान्छे हुनुहुन्थ्यो उहाँहरू। अनि उहाँहरूले अब कोहीले ढेँडो नखाने, कोहीले भुटेको मकै नखाने गर्नुहुन्थ्यो अरे त्यहाँको हाम्रो सँगै खेल्ने साथीहरूले पनि। अनि मैले मजाले मोही ढेँडो मकै खान्थेँ, खुवाउनुहुन्थ्यो आमाले मलाई। अनि त्यो पुजारी बज्यै भन्नेले यसो गर्नुहुन्थ्यो। अनि हुँदै हुँदै त्यहाँ जाने क्रममा हुँदै हुँदै गर्दा आजभन्दा भोलिपल्ट आफ्नो ऊ भन्दै गयो। अनि अब मैले अघि नै भने मैले उसँग बिहे गरेँ, त्यो सलिनासँग, त्यो बच्चा भयो। अनि एक दिनको कुरा हो, हुँदै जाने क्रममा अब बाल्यकाल मेरो त्यसरी नै बित्यो। दुःख सुख गर्ने यता गर्ने, अब कहीँ बरालिने कहीँ गर्दा गर्दा अर्का झ्यालटो चारी हिँड्ने क्रममा मेरो बाल्यकाल त्यसरी बित्यो। अनि त्यहाँ बिहे गरेँ, यता त बच्चा सच्चा भएपछि अलिकति मैले यस्तो गर्नु हुन्न रहेछ भन्ने कुरो, गाउँतिर डुल्नु हुन्न रहेछ, मैले यो काम गरेको सही होइन रहेछ भन्ने कुरो बल्ल मेरो दिमागमा आउनु थाल्यो। दिमागले काम नगरे के हुन्छ त्यो बेला, नत्र यस्तो म अर्का घरतिर हिँड्नुहुन्न, आफ्नो घरमा काम गर्नुपर्छ भन्ने त्यो त मेरो मनसाय भए, त्यस्तो दिमागमा त्यस्तो भए त राम्रो दिमागले कन्ट्रोल गर्न सक्नु भए त म आफ्नै घरमा सुख गर्थेँ, त्यसरी हिँड्थेन होला नि त होइन।
हजुर।
त्यो बेला त्यो आयो। त्यसपछि त्यति गर्दा गर्दै अनि मैले अब बिहे भयो, त्यो लभ म्यारेज भयो हाम्रो, बिहे भयो, बच्चा सच्चा जन्मेपछि अनि उसकै मेरो सबभन्दा जीवनमा अहिलेसम्म मेरो जिन्दगी बर्बाद भएको, जति दुःख गरे पनि मलाई केही थिएन, सबै गाउँको सपोर्ट राम्रो थियो। जति म गाउँमा डुलेर हिँडेँ जे गरे पनि सबैसँग गोरे भन्ने ठाउँ गोरे, दाई दाई भाउजूसँग भाउजू, सबै ठाउँ सम्मान राम्रै थियो मेरो होइन।
हजुर।
गरिबी तरिकाले म एउटा कुकुर जस्तो पाराले अर्का घरमा झ्याल ढोकाएर ढुकेर हिँड्ने पनि मेरो मैले गर्नुपर्ने चिजहरू मलाई रेस्पेक्ट माया ममता थियो। शङ्का त मलाई पहिल्यै गर्थ्यो, जस्तो कि अब गीत सित गाउने पनि गर्दै गर्थेँ, यता रमाइलो गर्ने गर्थेँ, मलाई त्यो भ्यालु हुन्थेन। जसले जे जस्तो गरे पनि अरूहरूले गरेको गल्ती रहेछ भने फलाना गोरे भनेर शङ्का गर्ने मलाई यसै थाहा थियो। झन् त्यो माथि त्यो गर्थेँ नै, तैपनि मैले त्यो कुनै उसमा लिने थिइनँ, रमाइलो गर्ने आफ्नो तरिकाले हिँड्ने गर्थेँ। सबभन्दा डेन्जर मेरो जिन्दगीकै बर्बाद भएको, मेरो जिन्दगीकै खसेको भनेको चाहिँ एकदमै मेरो जिन्दगीमा एक बारको जिन्दगीमा यस्तो तरिकाले बाँच्नुपर्ने रहेछ भनेको चाहिँ जिन्दगीमा नराम्रो तरिकाले धक्का लाग्यो भनेको त्यही बुढीको जुन मैले अहिले सलिना भनेको बुढीले मितिनी लाग्यो, त्यो कता सिम्लेतिरको साइली के भन्छ मितिनी लागेको रहेछ। अनि उसको दिदीहरू नामै तोकेर भन्नुपर्छ, ठुली माया के के जाति भने ठुली दिदी माइली दिदी भन्थ्यौँ हामी। उहाँहरूको बहिनीसँग चाहिँ मित लागेको कारणले गर्दाखेरि मिति टिका लाउनु जानु भनेर दसैँको टिका सकिनु पर्नेको दिन हामी रोटी बोक्सी खर्के भन्थ्यो। अनि उहाँको छोरा त्यो के जाति छोराको छोरीको मितिनी लाउनुलाई हामी त्यहाँ टिका लाउनु भनेर त्यहाँ के भन्छ गुरुङ जेठा भन्थ्यो कि। अनि त्यसपछि त्यहाँ गएर टिका लाउनु गयो। अनि मितिरी साइनो पर्ने गर्दाखेरि त्यही छोरा अहिले छोडेर जाने बुढीको नाताले मितिरी साइनोको नाताले त्यहाँ दिदीहरूको हातमा टिका लाउनु भनेर रोटी रक्सी सानो कुखुरा बोकेर बच्चा काखमा बोकेर टिका लाउनु गयो हामी है। अनि म रक्सी मैले चाहिँ अब सिधा कुरो भन्नुपर्छ, म रक्सी पहिल्यैदेखि खान्न थिएँ। म जन्मेर यत्रो होस् अहिले मैले कोदोको रक्सी यताउता खाने थिएन मैले है, खान्न अझै पनि खान्न म। अनि छ्याङ खान्थेँ, छ्याङ भन्ने मतलब त्यो गाउँतिर हुने जाँडहरू खान्थेँ। त्यहाँदेखि गुलियो पायो भने त्यहाँ अब रक्सी नखाने छ्याङ रहेछ, टिका लाउनु गयो, टिका सिका लगायो, के खान्थ्यो बाउ भन्नुभयो त्यहाँ उहाँ भाउजूले, बोसेरी भाउजू भन्नेले। अनि त्यसपछि उहाँले टिका लगाइदिनु भयो। अनि त्यहाँबाट अलिकति चामल जाँड रहेछ, दसैँको जाँड, त्यो जाँड खाएको थिएँ, अमिलो अमिलो कस्तो कस्तो रहेछ, टाउको दुख्यो मलाई है। अनि टाउको दुखेर हामी खायो, टिका सिका लगाएर घरमा आयो, टाउको साउको दुखेको थियो। अनि त्यहाँबाट त्यही बुढीले अघि नै मैले भने सर है, त्यो बुढीले गरेको दुईवटा कुराहरू मेरो जीवनमा एकदम इम्पोर्टेन्ट भएर बसेको छ कि सम्झिरहेको छु मैले है त्यो चिजहरू। अनि श्रीमतीले भनेको कुरो कुनै चिज मान्नुपर्ने रहेछ भनेको त्यहाँबाट लागेको थियो। तर मेरो जिद्दीपन हो कि के हो गर्दाखेरि मैले त्यो भ्यालु नै भएन मलाई। अनि त्यतिखेर म सबै अब त्यतिखेर मेरो माइलो बाउको छोरी साइली भन्ने नि बिहे भयो, काइली भन्ने नि बिहे भयो, ठुलो कान्छी भन्ने नि बिहे भयो, सानो त बिचरा सानो थियो दिलकुमारी भन्ने, अब सबै कता कता थियो बच्चै थियो। अनि त्यो माइलो बाउको छोरी साइली काइली ठुलो कान्छीहरू सबै त्यहाँ भित्र गट्टा खेलिरहेको छ। मेरो बुढी पनि गट्टा खेलिरहेको थियो त्यो आँगनमा कि मेरो माइलो बाउ घरको आँगनमा गट्टा खेलेको, गट्टा खेलिरह्यो।
गट्टा खेलेको? हजुर।
उनीहरू वनमा जाने भन्ने सिलसिला थियो, दाउरा खोज्नु के के स्याल स्याल काट्नु होइन। अनि मेरो काकाको छोरा के अरे उतापट्टि अहिले हाम्रो गाउँमा छैन त चोखरका भन्ने ठाउँ आएर बसेको दिलबहादुर भन्ने, ऊ त्यो काकाको छोरा जेठो चाहिँ, अनि त्यो काकाको छोरी उजेली भन्थ्यो हामी, त्यो बहिनी जेठी चाहिँ बहिनी सबैजना त्यहीँ हामीसँगै छ। त्यही माइलो बाउ घरमा आँगनमा मजाले गट्टा खेलेर बसेर त्यो रोड थिएन गल्ली थियो। अनि त्यहाँबाट वनमा जानु भनेको, अनि त्यो बुढीले मलाई के भनेको थियो भने, के भने हामीसँग वनमा जाऊँ कि गोठालो जानुहोस्, आमाले कराउँछ, आमाले मार्छ नत्र भन्यो त्यो बुढीले। सही कुरा लागेर के अरे जानुभयो भए म आज यो नरकमा नफस्ने हो होइन। तर म गएन, मलाई टाउको दुखाएको छ भने। अनि ठ्याक्क भाउजू ठ्याक्कै कुरा आयो, जुन मैले आज मेरो घटना यति अवस्थामा यो अवस्थामा पुर्याउने मेरो जिन्दगी मैले हाँसो खुसी मेरो रमाइलो मेरो पल मेरो सर्वहाँसा यो हुनुको कारण मुख्य कारण मेरो भाउजू भनौँ, ठुलोबाउको बुहारी होइन।
हजुर हजुर।
अनि त्यो भाउजूले अनि उनीहरू गट्टा खेलिरहेको छ, मेरो बुढी मेरो त्यो माइलो बाउको छोरी दुई तिनवटा छोरीहरू काकाको छोराछोरीहरू मेरो बुढी चाहिँ त्यहाँ सलिना गट्टा खेलिरहेको छ। अनि उसले गोरे भने मलाई, उसले अलि बोली उ गर्छ, गोरे भन्दा गोरे भन्थ्यो, ओहो गोरे भाइ त जुम्रा हेर्नु च्याम्पियन छ अरे, जुम्रा हेर्नु त मलाई भनेर यस्तो काखमा बस्न आयो। उनीहरूले देखिरहेछ, मेरो माइलीआमाहरू थिए थिएन, माइलीआमा थिएन होला सायद। अनि गट्टा खेल्नु उनीहरू गट्टा खेल्दा मैले जुम्रा हेर्नु त भन्न आयो। अनि मैले सक्दैन भाउजू आज टाउको दुखाएको छ मलाई भने, किनकि मैले अघि नै भने म जाँड खाएर आएको थिएँ, चामल जाँड टाउको दुखाएको थियो मलाई भने, त्यही भएर म वनमा पनि नगएँ। अनि त्यतिखेर अब दसैँ तिहार भदौ असोज के गरेर थियो, अब धान सान काटेर आयो, अहिले धान पनि ढाँट्छ माथि भाउजूले ढोका उसमा यस्तो घर लाएर रहेछ, मैले सबैले देख्ने गरेँ कि है। मलाई अब मैले भनिहालेँ त्यत्रो गाउँ पुरै चारेर झ्याल ढोका तारेर हिँड्ने मान्छे मलाई त्यो घरमा जानु कुनै अप्ठ्यारो त थिएन नि त। मैले त्यो चाहेन नि त, यो अप्ठ्यारो हुन्छ, आज यो गति हुन्छ, यसरी हुन्छ भन्ने मेरो मनमा कुनै त्यो शङ्का थिएन। खुल्लामा खुल्ला दिलले खुल्ला तरिकाले म सबैले देख्ने गरेँ, मेरो बुढीहरूले, मेरो काका छोरी माइलो बाउको छोराछोरी सबै काका छोराछोरी सबै देख्ने गरेर आफैले ढोका ढ्याक्क गरेर अनि अब सबैको घर चारेर हिँड्ने मान्छे मलाई त्यो घर जानु त कुनै आइतबार थिएन सर होइन। अनि ढोका यसरी घर खोलेर अनि त्यहाँबाट म गएँ, भाउजू भने हजुर भने। अनि भाउजू चोटामा माथि उसमा रहेछ, म तल भर्याङको यसरी भर्याङमा टेकेर, भर्याङमा चोटा उक्ले पनि थिएन, भर्याङमा टेकेर चोटाको डिलमा बिचको चोटा डिलमा अडेस लाएर हजुर भने। अनि त्यसपछि दुईवटा कुने मकै देख्यो, एउटा बन्दकी खाएको बारीको रहेछ, एउटा चाहिँ आफ्नो बारीको मकै। फेरि यो चासो मलाई किन चाहिएको थियो होला त्यतिखेर, अब चुलबुले गर्ने, अब गाउँचार हिँड्ने मान्छे होइन। त्यसपछि भाउजू भने हजुर भने, दुईवटा कुने मकै कुन ठुलो र सानो कुन कुन आफ्नो बारीको कुन बन्दकी खाएको बारीको कुन भनेर सोधेको, ठुलो चाहिँ बन्दकी खाएको बारीको रहेछ, सानो चाहिँ आफ्नो बारीको रहेछ मकै कुन्ने है। अनि त्यसो भन्ने थिएँ, त्यही भर्याङबाट टेकेर म चोटा उब्रे पनि छैन, ल चोटाको डिलमा टेकेर उक्लेको पनि छैन म है। अनि उसले त्यो भाउजूले के भन्यो भने माथि सिरान चोटामा भएको मान्छे छोड्नु त म ढोका लगाएर आउँछु भनेर मैले ढोका खोलेर आएर छिरेको छु भित्र है, ठ्याक्क ढोका घर ल्याएर सिधै ढोका खोलेर आएछ। भगवान् छ त्यही त, यदि भगवान् गरिब दुःखीको लागि भगवान् छ भने भगवान्ले देखिरहनु भएको छ कि मलाई थाहा होला कि भगवान्लाई थाहा होला कि उसै त्यो भाउजूलाई थाहा होला कि त्यही देख्नेहरू मेरो छोरा जाने बुढी र त्यही माइलो बाबुको छोरा छोरीहरू काका छोराछोरीहरूलाई थाहा होला। ढोका भँगै राखेर गएको म। अनि माथि जाँदाखेरि ठ्याक्क त्यो मकै कुनै सोध्नु गएँ, अब मैले त्यस्तो उचित त्यो नराम्रो पनि नसोचिकन गएको, मलाई त्यो थाहा पनि थिएन। ठ्याक्क त्यो भाउजूले माथि चोटा भाँच्छ नि त म ढोका लाएर आउँछु भनेर यस्तो के अरे मैले ठ्याक्क यस्तो गरेर भाउ काटेर भन्छु म है, ठ्याक्क यस्तो गरेर मैले यसरी जुरुक्क उठेर यस्तो गरेर त्यो चोटाको डिलमा अडिया लाएर खुट्टा यसरी छोडिदिएँ। भर्याङको त्यो खुड्किलोबाट मैले खुट्टा छोडिदिएँ। त्यो भाउजूले ढोका तल ओर्लेर घर्यापट्टि ढोका लाएर बिहे गरे हतारै हतारै फुर्सदमा लाग्छ पछि त भन्दै माथि चोटामा उक्ल्यो है। त्यो भाउजूले रेली कुरा यो कहिले बिर्सिन्न, मेरो मनमा भएको कुरा म कहिले पनि बिर्सिन्न त्यसो भन्दै माथि उक्ल्यो चोटामा। अनि त्यसपछि उक्लिसके पछाडि त्यही अघि भर मैले भने हाम्रो आमा र त्यो उतापट्टिको ठुलबारी कान्छाको नासा मैले पेट बोकेँ भनेको थिएँ नि आमालाई। अनि हो त्यो ठुलबारी कान्छा र तपाईँको आमाको पेटमा ठुलबारी कान्छाको नासो कसरी आयो होला साँच्ची भन्ने कुरा भाउजूले सोध्यो। मलाई के थाहा, तपाईँहरू आइ मान्छे तपाईँलाई थाहा होला नि, यो कुरा पनि गरिदिएँ मैले होइन। आइ मान्छेले थाहा हुन्छ नि बच्चा कसरी बच्चा के गर्छ भन्ने कुरा त होइन। अनि के त्यही गर्ने कुरोमा अनि के अरे त्यही पनि के मतलब त्यो चुलबुले अब त्यो न व्यवहार पऱ्यो न के पऱ्यो होइन। अनि के अरे तपाईँले त त्यही पनि कुन के अस्थायी साधन परिवार नियोजन के गरे होइन भने होइन र, को कोले कुरा गर्दा सुनेर भने के भने मलाई के थाहा होइन, त्यो भन्नु भने मैले होइन। अनि तपाईँ र म यसरी गफ गरेर बसेछ मान्छेले के सोच्छ होला है, यो पनि भनेछ उसले, यो पनि भनेछ। ल यदि भाउजू भनेको आमासँगको हुन्छ भन्छ होइन। अनि हामी उसलाई त्यस्तो नराम्रो छ भने त्यस्तो सोच लाग्छ भने त ए नआउनै मान्छेले शङ्का गर्छ, तपाईँ जानु गइहाल्यो भने भन्ने हो नि त। म भित्र थुनेर आफैले ढोका थुनेर अनि बिहे गरेँ हतार हतार लाग्छ पछि भन्दै चोटमा जाने, यति त्यो अर्थले पनि लाग्छ। आफै ढोका थुनेर आउने अनि बिहे गरे हतार हतार लाग्छ पछि भने ढोका थुनेर त्यसो भन्दै आउँदा त्यो गीतले पनि अर्थ जनाउँछ नि सर, हो कि भन्दा। ढोका थुनेर देवरलाई भित्र राखेर अनि त्यहाँबाट छोड्नु त म ढोका लगाउँछु भनेर ढोका लगाएर बिहे गरे हतार हतार फुर्सदमा लाग्छ पछि त भन्दै गइसक्यो त्यो गीतले नि उसलाई किन बिहे गरे, कसले बिहे गर्न हतारमा लाग्यो किन पछि त भयो त, त्यसमा त्यो गीतले पनि अलिकति केही अर्थ लिन्छ कि। अनि मलाई भित्र थुनिरहेको छ अनि ठ्याक्कै त्यहाँ गयो, त्यसो भन्दै गयो। अनि त्यहाँबाट तपाईँ र म यसरी गफ गरिरहेको छ कसरी यो मान्छेले के भन्ला है भने। अनि त्यसपछि मैले भने सबभन्दा ठुलो कुरो मान्छेको आत्मा आफ्नो मन सफा हुनुपर्छ भाउजू भन्नेले जे पनि भन्छ, आफ्नो मन सफा भयो कसैले के गर्न सक्दैन त्यही कुरो भने होइन। अनि त्यसपछि उसले जस्तो जस्तो प्रश्न सोध्यो मैले त्यही जवाफ दिँदै गएँ। अनि गर्दाखेरि केही त्यो उसमा अनि अब भनौँ न अब मेरो आमा र त्यो अर्को नारायण पेटमा कसरी आयो यो कुरा सोध्नु किन परेको थियो र मलाई भित्र राखेर होइन, अरू अरू कुरा गरे हुन्थ्यो। अनि त्यो त मलाई के थाहा, तिम्रो आइमा चाहिँ आमाले थाहा हुन्छ भन्ने यस्तो कुरा गरेँ। अनि कुरा गर्दै जाँदाखेरि अब के के कुरा भयो होइन, त्यहाँ नराम्रो भन्ने हातपात छुने केही भागै होइन ल भनेर म भनौँ न अब जति पनि मान्छेले तपाईँको मिडिया मार्फत जति पनि मान्छेले हेर्नुहुन्छ, जति पनि मान्छेले बुझ्नुहुन्छ, म सबैसँग हार्दिक अपिल गर्न चाहन्छु कि के भन्छु भने सत्य सत्य ठाउँमा हुन्छ, तर अपराध अपराध गर्ने अपराध ठाउँमा हुन्छ, सत्यको सत्य ठाउँ हुन्छ।
हजुर।
यदि अघि नै मैले प्रश्न गरिसकेको छु के अरे अपराध गर्नुभन्दा अपराध सहनु अपराध हो कि, तर यतिसम्म मैले यो सहेर बसेको छु, हुँदैन, कल्पना पनि नगरेको चिज भोग्नुपर्ने, कल्पना पनि नगरेको चिज गर्नुपर्ने। कतिपय ठाउँमा ए यो कोही नभएको के जात्रा हाँडी गाउँमा कोही नभएर कान्छा भाइलाई भने जस्तो, यसको त बोल्ने कोही पनि छैन, यसको त ए बाउ छैन, यो आमाको नि हालत भयो, यो एउटा कुरा गर्दा कुरा आएछ है। मैले हुँदा पनि आफ्नो मितिनी छोरीलाई कसैले चिठी लेख्छ, अर्काले चिठी लेख्दैछ, मानौँ ल त्यसको नामै तोकेर भन्नुपर्छ, मैले कुरा गर्दा त कहाँ पुर्याएछ, जुन मेरो पहिलाको बुढीको दाइ पर्ने नाम त्यसको आएको छ, विक्रम भन्ने हालेको छ, मलाई थाहा छ त्यसले त्यसो भनेको, त्यसको मेरो बोलचाल छैन। आफ्नो नामबाट चिठी हाल्न नसकेर चाहिँ मेरो नाम हालेर उसले चिठी लेखेर गएछ। अनि मेरो मितिन छोरी पर्नेको मेरो दिदी र तल दिदीले बाँचवटा मित लागेको छ, मितिन सानो पर्ने छोरीको उसमा चिठी लेखेर राखेको छ मेरो नाम हालेर, दोष भोलिपल्ट मलाई आयो। सबै मान्छे गएर चाहिँ ए मलाई चाहिँ घरमा सुनाउन आयो। अनि त्यतिखेर मान्छेले मलाई के भनेको छ थाहा छ, ए भगवान् मैले आमालाई छ्याक्क के अरे त्यतिखेर मैले बिहे नै गरेको थिएन ल। अनि त्यतिखेर के अरे मैले भनिहालेँ, आरोप त मलाई पहिल्यैदेखि आउँथ्यो होइन, बोल्न नसक्ने भएर सोझो भएर यसले के गरे छैन भनेर यसको कोही पनि छैन भने होला। त्यसपछि त्यति गर्दाखेरि मलाई अनि त्यहाँबाट मेरो नाम हाले लेखेर हालेर फसाएछ मान्छेले। अनि त्यसपछि मेरो नाम देखेपछि मलाई मान्छे जोड्यो, दुनियाँ देवाना आयो, कोहीले चप्पल उठाएर हान्ने आयो, कसलाई ए यसलाई त हाँडीको मसो लगाएर त्यहीँ चप्पलको जुत्ता लगाएर टावर त्यो आर्मी बिहारीको कुरा उठाएको थिएँ मैले, त्यो आर्मी बिहारी घुमाउनुपर्छ टावर घुमाउनुपर्छ भन्ने पनि आए। मैले आमालाई अँगालो हालेर, आमालाई अँगालो मारेर यो दाइ यो मैले होइन है, यो अक्षर मैले लेखेको होइन, म आमालाई छोडेर कसम खान्छु, म अन्नपूर्ण गएर अन्नपूर्ण देवी भन्ने त्यहीँ छ, अन्नपूर्ण गएर धर्म भाग्छु भन्दाखेरि अहिले जमाना धर्म नगर त बच्चे मर्दा अहिले जमाना धर्म लाग्छ भन्ने मान्छे तैँले नलेखे कसले लेख्छ त भन्ने मान्छे पनि त्यो ठाउँमा जिउँदैछ है। पहिले त्यो मान्छे धन्दै धन्दै करोडपति हुन लागेको, अहिले त्यस्तै अवस्थामा आइपुगेको छ। तर होइन कतिपय मान्छे त्यस्तो त्यस्तो गरेका छन् होइन,
तपाईँलाई जीवनमा आरोप मात्रै धेरै भयो।
आरोप मात्रै धेरै भयो। अनि त्यही कुरा के भयो भने एकजना मान्छे फेरि नाम लिनुपर्छ मैले, माथि लेहाली निनी थियो, निनी भन्ने थियो जुन गोपालको आमा भनेर चिन्थेँ लेहाली टोलमा। अनि म जहाँ पुगेँ त्यही शङ्का आउने कि चाउखोलातिर गयो भिनाजु भन्दै आउँथ्यो एउटा त्यो मेरो दिदी रानी भन्नेको नन्द आउँथ्यो, ठुली आमा छोरी रानी भन्नेको नन्दहरू साली पर्ने भेनाजु भन्ने चिकन आउँथ्यो, गोठा आउँदा तलमाथि हिँड्न त। अनि यो कता कताबाट देख्दाहरू चाहिँ त्यहाँ पनि फलाना मान्छे पुगेको थियो अरे, ल यस्तो यस्तो गर्छु भने फेरि अब गाउँतिर पुगिहाल्न नचाहिने कुराहरू है। त्यहाँबाट पनि यस्तो कुरा आएको छ, हल्ला आएको छ, मलाई कस्तो यसको अजोसी कर्म भन्ने अहिले बितेर जानुभयो निनी भन्थेँ मैले। उहाँले मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो। मरेर गयो भने नाम लिनुपर्छ कतिपय राम्रो कुराहरूको। उहाँले त्यस्तो भन्नुहुन्थ्यो, कस्तो आरोपी कर्म यसको, जहाँबाट यस्तो त्यहाँ यस्तो खबर आएको छ भने यस्तो कुरा गर्थ्यो मलाई होइन। आरोपै आरोपमा मेरो जिन्दगीको, तर गरे केही पनि छैन। अनि भाउजूले त्यति काण्ड गरेपछि
भाउजूले के भन्नुभयो त्यसरी?
भाउजूले त्यही कुरा जस्तो कि ढोका लाएर हामी सबैले देख्ने गरेर म ढोका खोलेर गएँ। मेरो बुढी पनि त साथमा छ, त्यतिखेर बुढी पनि गएको थिएन होइन, बच्चा छ छोरी चाहिँ भइसकेको थियो। अनि ठ्याक्कै त्यसो गरेर जाँदाखेरि अनि तर त्यही के के कुरा बोलेँ अनेक त्यो हुँदै जाँदाखेरि अनि म त्यहाँबाट बाहिर निस्केँ र जान्छु, मलाई टाउको दुखिरहेको छ, के अरे एकदम टाउको दुखिरहेको छ मलाई भने, मलाई पनि त्यसै हुन्छ, टाउको दुख्यो भने त म वरिपरि मान्छे कोही पनि देख्दैन, झ्याम्म बनाउँछ मलाई नि भने भाउजूले नि त्यो भने है। अनि त्यहाँ जान्छु म त टाउको दुखिरहेको छ भाउजू, अब जान्छु भनेर ल सल्लाह गरेर आएर ढोका लाएर जानु है भनेर पठाएको भाउजूले मलाई। गएँ, म बाहिर निस्केर ढोका लाएर आएँ। अनि माइला बाबुको छोरी काइलीले हो कि ठुलो कान्छी भन्ने कुन चाहिँले हो, धान कि चामल पनि भएको थियो बाहिर, ऊ पनि आज राउन्ड सेकेन्ड भने मलाई धेरै वर्ष कुरा, 20 वर्ष अगाडि कुरा होला यो। अनि त्यतिखेर धान कि किन्ने पनि भएको थियो। अनि त्यहाँदेखि म उसले दिइहाल्यो घ्यारैको ढोका लाएर म बाहिर निस्केँ। बाहिर निस्केर घरतिर आएँ के अनि त्यहाँदेखि ए दाइलाई आएर के अरे ढुङ्गा खान्थ्यो कि सर, हाम्रो ढुङ्गा काट्ने कम्पनी थियो त्यहाँ, कम्पनी भन्यो भने एउटा ठुलो पहाड थियो, ढुङ्गा घर सानो ढुङ्गा काट्थ्यो। दाइ ढुङ्गा खानतिर गएको ठुलो बाबु छोरो। अनि म ढुङ्गा काटेर आएपछि आएर भएको नभएको कुरा लगाइरहेछ, यसले मलाई यस्तो भन्यो उस्तो भन्यो, यसले यति पैसा दिन्छु भनेर मलाई के के भनेर कुरा लगाइरहेछ। अनि भोलिपल्ट ठ्याक्क अब म त चुलबुले मान्छे होइन, अब त्यो दाइसँग कतिपय रमाइलो मान्छे नै हो त्यो दाइ होइन। अहिले पनि त्यति राम्रो मेरो मनले त खुलेर बोल्दैन, किनकि म माथि नराम्रो दाग लागेको छ जिन्दगीमा होइन। यो उसलाई परे भए थाहा हुन्थ्यो, तपाईँलाई पऱ्यो भने तपाईँलाई परे चोट तपाईँलाई थाहा हुन्छ, मलाई परे चोट मलाई थाहा हुन्छ, त्यो दाइले पनि मेरो ठाउँ परे थाहा हुन्थ्यो कि। हुँदै नभएको चिज आरोप सहनु भनेको र मान्छेले यतिसम्म गिराउनु भनेको त एक बार बाद मान्छे जिन्दगी चलाउ के अरे एक मुठी सास हुन्जेल चाहिन्छ अरे आफ्नो मान्छे, मरिसकिन चाहियो भन्छ नि मान्छेले। एक मुठी सास हुन्जेल नचाहेको मान्छे एक मुठी सास हुन्जेल चाहिँ परै भएको आफ्नो मान्छे कहिले आफ्नो हुन्छ हो, म त्यो भन्छु कि। त्यही भएर अनि त्यतिसम्म चाहिँ यो गरेपछि सोच विचार गर्नु पर्थ्यो। मैले एकचोटि मलेसिया गएँ सर, हेर्नुहोस् मलेसियाबाट पनि मैले सबैलाई हाम्रो गाउँको आमासम्मको मान्छेलाई 7-8 वटा पेज चिठी अनि पढे लेखेको मास्टरहरूलाई चाहिँ जुन अब त्यतिखेर भने एउटा मात्रै थियो, नाम तोकेर भन्दिनँ, एउटा मात्रै थियो, खत्री टोलमा एउटा मात्रै थियो मास्टर शिक्षक पढाइ लेखेको भन्ने, जे गर्दा पनि कागज बनाउनु उसैले पर्थ्यो। मलाई आरोप लाग्यो एउटा मेरो आफ्नै मितिनी छोरीलाई सिर्जना भन्ने मान्छेलाई चिठी ल्याएर राखिदिएछ, मैले त कल्पना पनि नगरेको। मैले देउतालाई धर्म भएको छ भने पनि सो पाएन, आमालाई धर्म हालेर चाहिँ आमालाई छोरो कसम खान्छु सुनचारी छोरो कसम खान्छु भन्दा नि अहिले जमाना धर्म भए धर्म लाग्छ, तँलाई चिलाउने रुख पठाइदिउँला बच्चा मुर्दा भन्दै गाली गर्ने मान्छे नि त्यो गाउँको पहिला ठुलै मान्छे थियो, अहिले तलतिर अवस्थामा झरेको छ। अनि त्यसपछि अर्को उसकै भाइले के अरे तेरो त सबै मरिसक्यो कसरी धर्म नभए भन्ने मान्छे, ल सबैको पिसाब मेरोमा परोस्, भगवान् पशुपतिनाथको कसम खाएर भन्छु, रियली त्यो मान्छे भन्ने मान्छे जिउँदैछ सर। ल यतिसम्म चोट मैले भोगेको चोट, ल गल्ती गरेर केही पनि छैन, तर अर्काले वचन चाहिँ छिया छे बनाएर आरोप चाहिँ सिधै लगाइदिने कि मानव अधिकार हनन भएको मान्छे हो। यति ठाउँमा अहिले देश खाएर त्यतिखेर म लाटो थियो, गाउँमा डुले हिँड्ने मान्छे हो, अहिले देश खाएर ठेस भएको छु, ठाउँ ठाउँमा मान्छे पनि चिनेको छु। मैले अझै पनि कानुन हिसाबमा लड्नु पऱ्यो भने मेरो मानव अधिकार हनन भएको अवस्थामा मैले अड उठाउन सकेँ भने धेरै पढाइ लेखाएको छैन, तर पढेर भन्दा पढेर सिकिन्छ अरे मान्छेले भनेको छ। धेरै चोट पीडा र आरोप र प्रत्यारोपले मेरो कठोर भइसकेको मन छ। अझै पनि म बोल्न सक्छु यो कुराहरू होइन। मानव अधिकार हनन गर्नु पाइँदैन मान्छेलाई। म नि मानव हो, मलाई नि आफ्नो जन्मेको गाउँठाउँमा रम्ने रोग छ, सबैसँग हाई हेलो गर्ने धोको छ, भारा पर्व गर्ने धोको छ, कति त्यही ठाउँमा नाचन गरेर हिँड्ने मान्छे अहिले पनि ल अहिलेको घडीमा पनि तर त्यो भाउजूले त्यतिसम्म गरिसकेपछि भोलिपल्टदेखिबाट मलाई गाउँको मान्छेले हेर्ने दृष्टि छुट्टै भयो। तर कसैले आरोप प्रमाण लेखेर देखाउन सक्दैन। ल यदि मान्छेले यसले ए फलाना मान्छेलाई बलात्कार गरे हो, फलाना मान्छेलाई हातपात गरे हो भन्ने कुरा गर्नु सक्दैन। अनि भोलिपल्ट एक दुईचोटि त्यो दाईहरू ठुलबाउहरू आएर अनि त्यसपछि 4-5 दिन दसैँ सकिन टिका पुर्ने दिनको कुरो यो होइन, के अरे अनि त्यसपछि ठ्याक्क पञ्चमी के 5 दिनपछि ठुलो बाउ बित्नुभयो। ठुलो बाउको 3 भाइ छोरा माइला कान्छा जेठा जुन अहिले जुन काण्ड परेको त्यो भाउजूको बुढो जेठो दाई खुर्पा ल्याएर मजाले धुँ गरेर आएर मेरो घरमा पनि त्यतिखेर ढुङ्गा काट्थेँ, गुरुङ माइला भन्ने दाइसँग ढुङ्गा काट्थेँ होइन। तैँले यसो यसो भने अरे ल आइज, म त मकै आमाले मकै भोटिरहेको थिएँ, ढुङ्गानीबाट आएर मकै खाइरहेको थिएँ। बाबु भने गोरे भने हजुर भने झिस्किहाल भने हजुर भने सन्चै छस् भने सन्चै चुल्हामा गइरहेको थिएँ, जाँचेर महिना के थियो। अनि सन्चै छस् भने सन्चै ठुल्बा भन्दै उनी मऱ्यो भनेर जिउँदैछस् भने त्यो मरेर जाने ठुल्बाउले। अनि अँ ठुल्बा म के भन्थ्यो मऱ्यो भने काला नि भन्थेँ, म खाँदै बाहिर निस्केँ। ए तँ यो चोर डाँका फट्टा, तँ हाम्रो छोराको घरमा गएर तलदेखि माथिसम्म ढमढली मारेर चाहिँ 20,000 पैसा चोरेर ल्याएछ अरे, सानो किसान तिर्नु भनेर राखेको पैसा ल सर हेर्नु त आरो फेरि सानो किसान तिर्नु भनेर ल्याए पैसा राखेको दल्लीमा राखेको पैसा छैन, ल लग्यो तैँले यसो यसो गरे अरे, निकाल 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 भनिहाल्यो, हातले यसो गरिहाल्यो ठुलो बाउले। अनि म अब कहाँ छु मलाई थाहा छैन। त्यो उमेरसम्म बुढी बिहे गरेर छोरी पाएर भातै गर्नुन्जेलसम्म त मेरो हातमा 10,000 5,000 बिटा पैसा नपरे मान्छे त्यो उमेरसम्म है, 10,000 5,000 बिटा पर्थेन भने 20,000 भन्दा मेरो त कहाँ कहाँ कुरो भयो नि त। 19-20 वर्ष अर्का घर हिँड्दै ठिक थियो, कहाँ काम गर्न जानु, कहाँ मजदुरी गर्ने, कहाँको त्यत्रो पैसा पाउनु होइन। अनि मलाई चाहिँ अब थियो होला उनीहरू धनीमानी मान्छे, ढुङ्गा काट्ने ढुङ्गा बोक्ने अनि गरेर गरेको मान्छे पैसा राखेको थियो होला, मुसाले लग्यो म पऱ्यो जान त गएको म त्यहाँ नगएको होइन, सबैले देखाएको थियो त्यो घरभित्र छिरेको होइन। भनेपछि म होपलेस भएँ। त्यसपछि त मलाई ए लो तैँले यसो भने अरे, यति पेवा पात दिन्छु भने अरे, भाउजूलाई यस्तो यस्तो भने अरे भनेर चाहिँ दुनियाँ दिवाना दुनियाँ दिवाना गरेर कुटपिट गर्ने, काटु खोज्नु भन्ने, उतातिर मेरो आफ्नै काका बाउ है भन्दाखेरि भन्नुपर्छ, मेरो मनमा लागेको कुरो, मलाई चोचे परेको कुरा, मलाई चित्त दुखेको कुरा मैले भन्नुपर्छ। मेरो आफ्नै काका बाउ भने त बाउ होइन, मेरो बाउ बितेर गएपछि मेरो बाउको ठाउँमा रहेर चाहिँ हाम्रो व्यवहार गर्नुपर्ने काका बाउ होइन। के भन्छ, थुक्क मुर्दा तँलाई चाहियो त्यो त मन लाग्यो, तेरो आमा थिएन थिएन, किन गएको त भाउजू भाटा अरे। ल उसलाई केही थाहै छैन म भाउजू भाटामा गएँ कि गएन कि, भाउजूलाई मैले हातपात गरेँ गरेन कि, भाउजूसँग के के कुराकानी भयो उसलाई केही थाहा छैन, हच्चको भरमा फोक्क बोलिदियो। त्यही भएर म काकासँग पनि बोल्दिनँ। उसले भन्छ होला म मेरो छोरा हो भन्छ अरे कोहीसँग, मेरो छोरा हो उनीहरूसँग किन बोल्ने, उनीहरू गाउँको परेर बोल्दैन भन्छ। मनमा छ नि त दाग छ, चित्त छ, चित्त दुखेको छ होइन। त्यो हो बाउले भन्ने शब्द त्यो हो। यदि आफ्नै छोरालाई अहिले मेरो कुनै पनि अब एउटा दाइ चाहिँ राम्रै जस्तो लाग्छ भन्दा सबैले के भन्छ, हाम्रो गाउँमा के भन्छ भने मैले कतिलाई दुःख पुगाएर हिँड्छु है, म यही देउसी भैली खेल्दै गएको हुन्छु, कुनैको कार्यक्रम परेको बेला रमाइलो गर्दै गएको हुन्छु, मनमा उत्साह जोगिन्छ। आफू यही ठाउँमा कति मान्छे नाचेर, कति मान्छे हँसाएर, कति मान्छे डाँडा काँडा कहाँ कहाँ चाहिँ बाबुबाजे नपुगेको ठाउँ पुगेर चाहिँ गीत गाएर आउने, रमाइलो गरेर आउने मान्छे, त्यही खुसी देख्न नचाहेर मेरो जिन्दगी बर्बाद बनायो मेरो भाउजूले। बुझ्नुभयो नि, मेरो खुसी मैले दुनियाँ मान्छेलाई रमाएको, दुनियाँले मलाई बोलाएको, दुनियाँलाई चाहिँ मैले खुसियाली देखाएको देख्न चाहेन। त्यसपछि अनि मेरो बुढी पनि टुनामुना गरेर उसको बाउआमाले लगाइदियो, मेरो मुख्य दुश्मन त पहिलेदेखि तिनीहरू भएकै हो। त्यसपछि मेरो बुढी पनि टुनामुना गरेर अन्त लगाइदियो। अहिले छोरी पनि 20-21 वर्ष छोरी पनि राम्रोसँग मलाई चिन्दैन, मैले पनि छोरीलाई चिन्दैन। यो गतिविधि त्यो छोरीलाई थाहा पनि छैन। र अनि त्यो भइसके पछाडि मेरो जिन्दगी बर्बाद बनायो। अनि त्यसपछि मैले त्यो गरेपछि अघि नै मैले तपाईँलाई सुनाएँ त्यो राजु परियार दाइले मैले त्यो बुढीले छोडेर गएपछि हो, त्यो बुढीलाई पहिले लगाएर टुनामुना गरेर पहिले लगाइदिएपछि हो सधैँ हाँसो खुसीमा दिन बितोस् मलाई रोए छोडेर जान्ला भन्ने गीत गाएकै त्यही हो। त्यसपछि अनि मैले अब उसले छोडेपछि यताउता गरेपछि गाउँतिर तैपनि गाउँमा अब यो हुँदाखेरि नि अब मलाई कति कुटपिट गरे त्यो भाउजूको काण्डमा दाईहरूले कति खुकुरी हान्नु ठिक पऱ्यो, तैँले यस्तो भने अरे, यति यति गरेर 20,000 पैसा लिएर कहाँबाट दिने, पुलिस बोलाउँछ भन्थ्यो, पुलिस आउँछ अरे भनेर माथि सिरान चोटाको त्यो मकै राख्ने हुन्छ नि दसैँमा हामीले कोठो के अरे नौवटे मकै राख्ने भन्छ कुन्ने एकपट्टि, अनि त्यो मकै नौवटे मकै केलाएर राखेको मकै राखेको भगारीमा लुक्नु गएको मलाई। अहिले जस्तो भए भगारीमा गएर म साँच्चै गलत गरेको थिएँ भने पुलिस आयो भने त्यो भगारीमा छ भनेर पुलिस खोज्दैन र, हो कि होइन? पुलिसले थापा मार्नु पऱ्यो भने भगारी लगेर छोड्छ त, छोड्दैन नि त। अहिले भोगेर चाल भयो भनेपछि त्यतिसम्म गरेको ए दुनियाँ दिवाना गर्छ अरे के गर्ने, लास्टमा पुलिस आएन। यदि पुलिस आएको थियो भने सबै कुरो त्यहीँ सल्भ हुन्थ्यो, उनीहरू सबै लस्कर लाएर हामी सबै लस्कर लाएर जानु पर्थ्यो, त्यहीँ छानबिन हुन्थ्यो। अहिले त पुलिस काण्ड पनि परेको छु, देश विदेश हरेक ठाउँमा चाहिँ एकदम घटनाहरू हरेक भोगेको छु, मलाई के को छैन होइन। तर त्यतिखेर पुलिस आएन। अनि पुलिस आएन के के गर्यो भने त्यो जुन अब हुन्छ नि त्यही मैले अघि भने एकजना गाउँको मास्टर एकजना मात्रै थियो। अनि उहाँ अनि त्यही मलाई चाहिँ अब ए तेरो को छ धर्म नपाक्ने भन्ने, तँलाई अहिले जाउन धर भए धर्म लाग्छ र भन्ने ठुलोबडा भएको मान्छे गुरुङ टोलको एकजना र त्यही मास्टर भन्ने। अनि त्यही हाम्रो ठुलोबाबुको सन्तानलाई के गर्यो, त्यही काका घरको रुपेट लगेर म थुरथुर कामेको थिएँ। अनि फेरि पाएको बेलामा भन्नु पाउँदा के भने त्यो अर्काको घरमै बसेर अर्काको पेट बगाएर अर्काको छोरीचेलीले बगाएर बसेको मान्छे उम्किया मान्छे ठुलो भने चाहिँ त्यस्तो मान्छेले भन्नु पाएको बेला त के भने ए यस्तो त हामी डाँडा कटाइदिन्छु भन्ने मान्छे नि त्यो त्यतिखेर त्यही मलाई कुटेर थोर काम हेरेको बेलामा के हो सत्य तथ्य कुरो बुझ्नु त कहाँ हो कहाँ हो, यस्तोलाई डाँडा कटाइदिन्थ्यो। त्यही मान्छेले जुन मान्छेले अर्का पेट बगाएर बसिरहेको छ त्यो मान्छे त्यस्तो भन्ने मान्छे पनि गएको थियो कि, किनकि उसलाई बचाइसक्यो नि त, गाउँको मान्छेले बचाइसक्यो, फलानालाई फलानाले हातपात गरेर पेट बोका भनेको उसको त नासै धरी आएको छ, त्यो मान्छे चाहिँ राम्रो ऊ उभानो भयो, त्यसले ऊ डाँडा कटाउनु पर्छ हामी भए त उसले मैले यो दिन यस्तो गल्ती गरेको थिएँ भनेको कुरो दिमागमा आएन। हो यस्तो यस्तो मान्छेले संसार ध्वस्त पारे नि यस्तै हो सर होइन। अनि त्यसपछि अनि यो हुँदै गरेर अनि भोलिपल्ट आयो दुई चारजना मान्छे गरेर भाउजूको खुट्टामा मैले जति कुरा भने भाउजूले यसो यसो भन्यो, मैले यसो भने मात्रै कुराकानी भयो त्यहाँ। म डराइरहेको थिएँ, मेरो पहिलोचोटि परेको घटना हो त्यो, डराइरहेको थिएँ होइन। अनि डराइ डराइ मैले उ गरेँ, मैले केही गरेको छैन, के हो कसो हो भन्ने अब पुलिसले लान्छ अरे भनेको छ। गरेपछि भाउजूको खुट्टामा 100 रुपियाँ पैसा राखेर ढोक्नु लाग्यो मलाई हो। अनि भाउजूको पैसामा 100 रुपियाँ पैसा राखेर ढोक्नु लाग्यो मलाई। अनि ठ्याक्कै त्यो 100 रुपियाँ मैले भाउजूको खुट्टामा राखेर अरूले भए त फिल्ममा जस्तो नाटक गर्थ्यो, मलाई साँच्चीकै ढोकिदिएछु भनेपछि त्यहाँनिर अपराध भयो भएन। आफ्नै भाइलाई आफ्नै बुढीको खुट्टा ढोकाउनु भनेपछि त के अरे भाउजूलाई भाइले ढोक्नु परेपछि त उसले पनि ढोक्दा भयो नि, त्यही भएर त दाइ र भाइमा के फरक छ होइन? हो त्यो भएपछि मलाई ढोक्नु लाग्यो। अनि 100 रुपियाँले काण्ड म चाहिँ पुग्दो रहेछ त, 100 रुपियाँले जबरजस्ती गर्न रोकिन्छ सर? ल भन्नुहोस् त, तपाईँ एउटा मिडियाको मान्छे, तपाईँ एउटा सहकर्मी मान्छे होइन, एउटा पत्रकार जस्तो मान्छे तपाईँ होइन, 100 रुपियाँले जबरजस्ती गर्न रोकिन्छ?
त्यही त,
100 रुपियाँले बलात्कार रोकिन्छ? हो त्यहाँनिर 100 रुपियाँले चित्त बुझ्यो तिनीहरू, तर त्यहाँ मैले गरेको केही पनि छैन भनेपछि मलाई नराम्रो यतिसम्म आयो कि मान्छेले जहाँ भेट्छ त्यहीँ थुक्ने अनि मुखमा हेरेर हाँस्ने मलाई देखेपछि मान्छे मरिरहेको ठाउँमा मलाई पनि जान्छौँ हामी होइन, फलाना ठाउँमा मान्छे मरिरहेको छ, त्यहाँ मान्छे रोइरहेको छ, तर म त्यहाँ पुग्नुपर्छ, म एक्लै जानु डर लाग्थ्यो मलाई, पक्कै कोही न कोही मान्छेले मलाई तुच्छी व्यवहार गर्छ त्यहाँ भनेर।
पक्कै रोक्नु।
अनि मन खिन्न हुन्थ्यो कि सर के भन्ने। अनि त्यसपछि यति मन खिन्न हुन्थ्यो, यति मन रुन्थ्यो, छोरो मान्छे हो आँसु आउँदैन भनेर मात्रै सर होइन, यति मन खिन्न हुन्थ्यो, यति ऊ गर्थ्यो। त्यसपछि अनि मान्छे मरिरहेको ठाउँमा मान्छे रोइरहेको छ, त्यहाँ पुग्यो भने मान्छे पछाडिबाट उभिएर भयो भने त्यो छचनाको त्यो महिलाहरू ठ्याक्क त्यो मुखमा हेरेर थुक गर्ने, मुखमा हेरेर हाँस्थे तिनीहरू। यो मैले धेरै पाएको छु। ए भगवान् मेरो गल्ती छ भने प्रत्यक्ष झ्यापमा मलाई यहाँ मेरो कठालामा समातेर मुखमा थुक न, तैँले यो गल्ती गरेछस्, सजाय भोग्छु नि म, तर गल्ती गरेर प्रमाण देखाउनु पऱ्यो भने बिना प्रमाण कानुनले त कारवाही गर्न सक्दैन भने मुखले मात्रै भने भए हजार भनेर भने हुन्छ। मैले एउटा कुनै मान्छेलाई आरोप लाउनु सक्यो भने मेरो घरभित्र एकजना मान्छे आएको छ, म त्यसलाई दुश्मनी छ, घरभित्र थुनेर ल मेरो करोडौँ लुटेर लग्यो भन्ने पनि सक्छु नि। अब त्यही कुरालाई विश्वास गरेर सबै हावा पालेर सबैले त्यो सोध्नुभयो त भनेदेखि देखा कसैले पनि छैन। त्यही भएर सबैले तल्लो गाउँ माथिल्लो गाउँ वरपरले चाहिँ हल्लाको भरमा सुनेको भरमा फलाना मान्छे यस्तो, ए भगवान् डाँडा काँडा कति ठाउँमा चाहिँ गीत गाएर हिँड्ने मान्छे, कति ठाउँमा चाहिँ मान्छे नचाहेर हिँड्नेदेखि मसँग त 13-14 वर्षको मान्छेदेखि 80-90 वर्षको लट्ठी टेक्ने मान्छे धरी एक एकजना एक एक घन्टा पालै पालै गीत गाएर आएर घाँटी सुकुन्जेल पनि चामल र अमिलोको पात खाइ खाइ स्वर खुलाएर कति मान्छेलाई मनोरञ्जन दिएर हिँडेको मान्छे हो नि त म त। त्यस्तै गर्दा भने कति ठाउँ गएर मैले कति मान्छेलाई चाहिँ हातपात गर्ने, कति मान्छेलाई केटीको कानमा पर्ने, अहिलेसम्म जन्म यत्रो भयो केटीको कानमा परेको रेकर्ड छैन, बुझ्नुभयो? फलानाले परेको ठाउँ गएर केटीलाई यस्तो हातपात गरेर आएको भन्ने रेकर्ड छैन सर। ल अहिलेको सामाजिक सञ्जालको जमाना छ, कुनै बायोडाटा केलाएर पनि मेरो त्यो रेकर्ड छैन। हुँदै जाँदाखेरि म आरोप प्रत्यारोप हुँदै गयो कति ठाउँ, तैपनि आफूले त्यो कुरालाई चाहिँ छुट्टै ठाउँमा राखेर अर्कै ठाउँमा राखेर रमाइलो भएको ठाउँमा रमाइलो गर्न जान्थेँ। फलाना आज काज छ अरे भन्ने ठाउँ त्यो ठाउँमा जान्थेँ। यो ठाउँमा दुश्मनी भएको ठाउँ नजाए भनेर आमाले मलाई भन्थ्यो। आमाहरू सुतेको बेलामा मादल बजे देख्यो भने त्यो चोटाको झ्यालबाट छानाबाट हाम फालेर बिस्तारै त्यो ठाउँमा पुग्थेँ। हुटिङ लाउँथेँ मजाले, म जाने बित्तिकै रमाइलो गर्ने मान्छे।
गीत सङ्गीत चाहिँ जस्तै पिर परे नि जस्तै अवस्थामा नि तपाईँले गीत सङ्गीतलाई चाहिँ साथी बनाउनु भयो।
अनि हजुर गीत सङ्गीतलाई साथी बनाएँ मेरो, त्यही भएर।
त्यही भएर तपाईँले त्यस्तै बिरहकै गीतहरू पनि सुनाउनु भएको थियो मलाई, तर एकछिनपछि तपाईँले सुनाउनुपर्छ त्यो गीत।
हजुर अनि त्यसपछि मलाई प्रायः बिरहको गीतहरू मनपर्छ। अनि त्यहाँबाट मान्छे जति पीडा भयो भने मन चाहिँ जुन उम्लेको पानी जस्तो मन चुलबुल चुलबुल भइरहने। अनि त्यहाँबाट कहिलेकाहीँ ठट्टा गर्नु मन लाग्छ, कहिलेकाहीँ हाँस्नु मन लाग्छ। तर त्यो ठाउँमा यस्तो परिस्थिति आयो, म आफै जन्मेको गाउँमा पनि सर, आफै जन्मेको गाउँमा पनि एउटा अपरिचित थिएँ, एउटा बाहिर विदेशी पाहुनालाई बरु सम्मान हुन्छ भनेदेखि आफै जुन ठाउँमा चाहिँ बाल्यकालदेखिको 19-20 वर्षसम्म चाहिँ सबैको झ्याल ढोका चाहेर हिँडेको मान्छे, सबैले रमाइलो गरेर हिँडेको मान्छे, आज त्यो ठाउँमा म अपरिचित जस्तो भएको छ। हेर्नुहोस्, त्यो ठाउँमा मलाई कसैले, मैले दुई तिनवटा गीत निकालिसकेँ त्यहाँनिर, ओहो यसले यतिसम्म गरे, यति इज्जत राख्न लाग्छ गाउँकै, यसलाई धन्यवाद भनेर त्यो राम्रो पक्ष लाग्नुभन्दा यसले यतिसम्म चाहिँ गरेको छ, यसलाई सपोर्ट गर्नुपर्छ भन्नुभन्दा त्यही नराम्रो चिजलाई मात्रै कि त्यही विगतको चिजलाई, नराम्रो चिजलाई मात्रै प्राथमिकता दिने। अनि अहिले पनि म त्यो ठाउँमा जानुपर्छ, कतिपय मान्छे त्यो हुन्छ, जब मेरो घरमा पुगे मान्छे अरू ठाउँबाट सकुशल भएर मान्छे उताबाट आए पनि यताबाट आए त्यहीँ गएर खाखार खो गर्थ्यो, म पनि सँगसँगै गरिदिन्थेँ। अनि के गर्छ यस्तै भन्नु, जस्तोले त्यस्तै गर्नु परेन, सपुत प्रमाण देखाउनु। अनि मैले गाउँ के भने गाउँ सुधार। अहिले त कतिपय मान्छेहरू त्यो हुन्छ, अर्काको घर उडाइदिने, घरबार उडाइदिने, त्यो विदेशमा गएको जाने नागरिक पनि आफ्नै गाउँको मान्छे हो नि त, उसको स्वास्नी उडाएपछि उसको हालत के होला। अनि त्यही ठाउँमा चाहिँ अर्काको स्वास्नीले भनौँ न विदेशीको स्वास्नीहरूले जति मौजमस्ती गरेर जति जे गरे पनि ल भित्रै अब आफ्नै समूहभित्र आमा समूहभित्रको मान्छे त्यसरी गरेछ भने पनि दिउँसो महिला मात्रै दिउँसो 12 बजे मिटिङ गरेर छोरो मान्छेलाई थाहै नदिकन मिटिङ गरेर गुप्चुप बनाएर राखेको कुरो पनि छ। तर त्यही मान्छेले हामीलाई नराम्रो सोच्छ, हामीलाई थाहा छ नि त को मान्छे कस्तो भन्ने कुरो थाहा हुन्न। हामी त्यही ठाउँ जन्मेको मान्छे, कसले कालो खान्छ, कसले अँगार खान्छ, कसले कस्तो हग्छ भन्ने कुरो त हामीलाई थाहा छ नि। अनि त्यही भएर पनि थाहा छ, त्यही मान्छेले हामीलाई नराम्रो सोच्छ। उसको प्रत्यक्ष देखेको चाहिँ गुप्चुप भएपछि ऊ ओभानो हो नि। हाम्रो कसैले देख्दै नदेखेको चिजमा चाहिँ मान्छेलाई त्यतिसम्म एउटा मानव हनन गर्न, अधिकार हनन गर्न पाइएन, मान्छेलाई त्यसरी गिराउन पाइएन होइन। तर त्यसमा चाहिँ मैले आवाज उठाउन चाहेको पहिल्यैदेखि हो, कहाँ के गरौँ कहाँ के गरौँ। अनि म त्यही ठाउँमा के भन्छु, अझै पनि अहिलेको पुस्ताको मान्छेलाई, हामीभन्दा सानो हाम्रो भाइ भतिजो पर्ने मान्छेहरूलाई गाउँ यसरी बिग्रिसकेको छ, मर्ने मरेको मरे हुन्छ, पर्ने परेको परे परे हुन्छ, लापरवाही गर्ने गरे गरे हुन्छ। के अरे बुढो चाहिँ विदेशतिर छन् होइन, अनि बुढी चाहिँ यतातिर अब त्यस्तै अब अरूहरूसँग यस्तो गरेर हिँड्ने, त्यो कारणले गर्दा बिचरा छुट्टीमा आउँदैछ। मेरो जुन भुपू ससुरालीको कान्छो सालो छुट्टीमा आउँदै जाँदै छुट्टीमा आउँदै जाँदै गर्थ्यो, उसले पनि घर परिवारलाई भनेर विदेशमा पसिना बगायो नि त, स्वास्नी ससुरसँग बाबुआमासँग डर कसलाई हुँदैन, विदेश गयो। त्यसपछि अब बुढी चाहिँ यतातिर अरूसँग लापाटापा गरिदिने, त्यो कारणले गर्दाखेरि उसले तिन ताली तालमा छुट्टीको क्यान्सल आएर सबै त्यो आमासम्मको मान्छेले उ गरेर ल तेरो बुढी के फलाना लाने भइसक्यो कि पनि आएर स्वीकार भनेर विदेशमा कोपो गरेर आएर उसले छुट्टी क्यान्सल गरेर आएर बसेको थियो। अनि त्यसपछि जुन मान्छे अब व्यवहार हुन्छ नि विदेशबाट मान्छे व्यवहार जाँदाखेरि जुन पहिला केटासँग चाहिँ लसपस गरे हो त्यही केटासँग चाहिँ अङ्गमाला गरेर बसिरहेको देखेर चाहिँ अनि बुढोले के हो तेरो यसै त पाराले गर्दा म यसरी कमाइरहेको मान्छे यसरी आउनु पऱ्यो, अहिले यस्तो त कारण मेरै आँखा छलेर यसो गर्छस् भन्दाखेरि त पहिलेदेखि मरेको त होइन मेरो लागि भनेर बुढी चाहिँ भन्दैछ भनेर अनि माइत गएछ अरे होइन। अनि त्यसपछि त्यो मान्छे झुन्डेर त्यही बुढीको सलमा झुन्डेर सुसाइड गर्थ्यो। मेरो गाउँकै घटना हो है, बिचरा सोझो थियो त्यो मान्छे है, कान्छो सालो पर्ने त्यही छोडेको बुढीको कान्छो भाइ होइन। त्यहाँ मान्छे झुन्डेर मरिसक्यो है, त्यहाँ मान्छे झुन्डेर मरिसकेको छ। तर त्यहाँको ठुलो ठालो मान्छे के भन्छ भने, हुन त मलाई तिनीहरूको कुनै आवश्यकता छैन, मलाई परेको ठाउँ तिनीहरूले केही गरेको छैन होइन, मैले सत्य कुरो बोल्नुपर्छ, त्यो लुकेछुपे बोल्न आउँदैन मलाई, गल्ती गर्नेलाई गल्ती यसले गल्ती गर्यो भने गल्ती नगर्नेलाई हामीलाई गल्ती नगरेको त यतिसम्म गरेको भने त्यो कुन ठुलो कुन सानो कुन मलाई केही मतलब भएन। ठुलो मान्छे बुद्धिजीवी मान्छेले भनेको कुरो छुट्याइ गर्नुपर्छ। त्यहाँ आर्मी पुलिस जागिर खाने मान्छे थियो, यहाँ देशको रक्षा गर्छु भनेर आएर के अरे जागिर खाएको मान्छे एउटा गाउँमै रक्षा गर्न सक्दैन भने, पढे लेखेको मान्छे शिक्षा दीक्षा विद्यार्थीलाई चाहिँ शिक्षा दीक्षा दिएर कहाँ पुऱ्याउँछ भन्ने मान्छेहरू, हेडमास्टरहरू, त्यही ठाउँको मान्छे गाउँको नेताहरू सबै त्यहाँ भेला भएको छ है। धादिङ बेसीबाट पुलिस आउँदैछ, जसले यहाँ धेरै बोल्छ सामान्य घरको झगडा भन्नुपर्छ, जसले यहाँ धेरै बोल्छ त्यसले तारी हान्नुपर्छ भन्ने कुरो खुद मेरो कानले सुनेको थियो। लेहाली डाँडा भन्ने ठाउँमा मान्छे झुन्डेर मरिरहेको छ, त्यहाँ मान्छे मरेको कुनै भ्यालु भएन, त्यहाँ मान्छे जोगाउनुपट्टि लाग्यो सरले। हेर्नुहोस्, त्यहाँनिर पढे लेखेको मान्छे पनि छ, यहाँ ठुलो स्कुलको हेडमास्टरहरू पनि छ, राष्ट्र सेवक आर्मी पुलिस पनि त्यहीँ छ, गाउँको अध्यक्ष सदस्य भने पनि त्यहीँ छ, उनीहरू उनीहरू बिच कुरो त्यस्तो भइरहला, मान्छेको त कुनै भ्यालु छैन त्यहाँ त। त्यही भएर गर्नु सक्नेले जे गरे भन्ने ठाउँ त्यो भयो, मान्छे मऱ्यो भने केही भ्यालु छैन त्यहाँ। त्यही टाठो बाठो मान्छे भएको ठाउँमा मान्छे अब कति ठाउँमा चाहिँ कुन तरिकाले हत्या भइरहेछ त्यो कुनै छानबिन छैन कि गर्नेले गरिसक्यो, त्यस्तो किसिमको त्यो ठाउँ बनाएको छ। अनि त्यही तल्लो गाउँतिरको मान्छेले यो गाउँ जस्तो मिलेको गाउँ कोही पनि थिएन, त्यही आत्महत्या त्यो अघि भर मैले भनेको आत्महत्या भएको ठाउँमा मेरो कानले सुने अनुसार तल्लो गाउँको मान्छेले यो गाउँ जस्तो मिलेको गाउँ कोही पनि थिएन, अहिले यो गाउँ जस्तो बिग्रेको गाउँ केही नहुने भयो भन्ने पनि त्यताबाट भन्ने सुनियो। अनि तल्लो गाउँ माथिल्लो गाउँतिर आफू हिँडिरहने क्रममा चाहिँ ए त्यो गाउँमा त ब्याडको डाँडो फुकाएर पठाइदियो हुन्छ भन्ने आफ्नो कानले सुन्नुपर्छ, त्यो पनि सुन्यो। आफू जन्मेको गाउँलाई आफूले अर्को मान्छे त्यसभन्दा त आफ्नै गाउँको मान्छे कमजोर छ कि भन्ने त हाम्रो मनमा लाग्यो नि त, त्यो गाउँलाई कसरी बनाउने हो त? ल है अब यो पहिला त बुढापाका थियो, पढाइ लेखा कोही थिएन। मैले अघि नै भने एउटा मात्रै मास्टर थियो हाम्रो यता त पढ्दाखेरि। अहिले त घर घरमा शिक्षक शिक्षिका छ, घर घरमा आर्मी पुलिस छ, घर घरमा जागिर खाएको सशस्त्र प्रहरी आर्मी पुलिस छ सर। हेर्नुहोस् अहिले त्यो हाम्रो गाउँमा है, अहिले पहिला जस्तो जमाना छैन। तर जति शिक्षित भए पनि, जति पढाइ लेखा भए पनि, जति जागिर खाने भए पनि कुवाको भ्याउ त कुवामै हुन्छ भन्थे बुढापाकाले। मानसिक विचार, सोच विचार चाहिँ त्यही पुरानो हुँदो रहेछ, तर त्यहाँ कुनै पनि त्यो ऊ आएन कि सर। तर अनि हामीलाई चाहिँ हामीले त भोगेका छौँ नि त, ठाउँ ठाउँको वातावरण कस्तो, ठाउँ ठाउँको वातावरण कस्तो छ र आफ्नो गाउँमा के भइरहेछ भन्दा मैले चाहिँ गाउँठाउँ बनाउँ है, दोषीलाई कारवाही गरौँ, निर्दोषीको न्याय दिउँ। मेरो गीतमा पनि त्यही भनेको छु मैले। त्यो जुन भएर अहिले गीत उ गरेको गीतमा मैले अहिले मेरो युट्युबमा गीत छ। अहिले मैले जुन म त्यही हुँदै गएर अब पछि त्यही सिलसिलामा म पनि विदेश गएँ, मलाई ऋण लाग्यो। ऋण लाग्दाखेरि अब पहिला बुढीले छोडेपछि म मलेसियातिर गएँ, कता कता गएँ। मलेसियाबाट आएर चाहिँ
त्यो चाहिँ गीत गाउनु न सर।
त्यो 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 अहिले चाहिँ अब पहिला बुढीले छोड्दाखेरि गीत गाएको त्यही भइहाल्यो, पिरतीमा कसम भने। अनि अहिले गाएको गीत चाहिँ धेरै दुःख भयो धेरै कि। अनि अपराध गर्ने अपराधी खुलियामा हिँडेको छ, तर हामी सोझ साझ चाहिँ भगवान् भन्ने परमेश्वरी लो भगवान् मैले किन यस्तो भएको छ भन्ने गर्दाखेरि जति ढोगे पनि पीडा हुने भए गएर भएर विदेश गएँ सर। विदेश गएर आउँदा पनि बुढीले बच्चा छोडेर हिँड्यो, बिचल्ली भयो। अर्काको देश अर्काको कानुन, हाम्रो नेपाल जस्तो कानुन छैन। 20 महिना नबेरिकन छुट्टी चल्न नपाउने मान्छे मरोसी बाँचोस्, मैले आफ्नै पैसाले जान्छु भनेर कति बिनामा गएर कराएँ। न आमा छ न बाउ छ बिचरा त्यो बच्चाको गाउँतिर अब रोड रोडमा खेल्दा गाई गोरु आएर लम्बा हानिदियो भने कुल्चियो भने के होला, हरेक तनाव पनि है। दिनभरि ड्युटी गर्नुपर्छ, रातभरि छटपटाउँथेँ, सुत्ने थिएन। बिहान उठ्यो आमाले ड्युटी जानु पर्थ्यो। बल्ल बल्ल 20 महिना कटाएर चाहिँ 20 महिना पुरा गरेर म छुट्टी आएँ। त्यसपछि म गइनँ, बालबच्चा ल्याएर यतै राखेको थिएँ। अनि त्यसपछि त्यही विदेशबाट आएपछि मैले आफ्नै कथामा आधारित बनाएर एकदम त्यो गीतलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत भोगाइ र एउटा अहिलेको जमाना युगलाई हेरेर समय सान्दर्भिक खाले गीत बनाएर एउटा गीत गाएको थिएँ। त्यो गीत गाउन चाहन्छु है त।
ल ल ल, एकदम।
सयौँचोटि दिनमा दैव पुकार थिएँ नि मैले, सुने पनि नसुने झैँ गरिस दैव तैँले। अझै कति पीडा छ दैव मलाई दे, अपराधीलाई बचाइदे मलाई मारिदे। अझै कति पीडा छ दैव मलाई दे, अपराधीलाई बचाइदे मलाई मारिदे भन्ने गीत निकालेको छ है। यो गीत युट्युबमा छ, युट्युबमा हेरिदिनु होला। मेरो आफ्नो कथा, आफ्नो भोगाई। अनि त्यसपछि त्यो गीत निकालेँ मैले। गीत निकालेँ, गीतले पनि म खासै त्यो भएन। अहिलेको जमाना गीत फेरि कस्तो छ सर भने अहिलेको यो मार्मिक र समय सान्दर्भिक गीतहरू कसैले पनि मन पर्दैन। अहिले त छाडा छाडा गीतहरू, लापरवाहीका गीतहरू, यता देखाइदिउँ उता देखाइदिउँ, यता चिलाए कनाइदेऊ, हेर्ने हो र देखाइदिउँ, म त ढले ढले, अब मलाई पलरे साइलोले, अब यस्तो पो के गरे पलरे साइलोले, अब म त ढले किन ढल्यो, यस्तो यस्तो गीतहरू चाहिँ भाइरल हुन्छ, चल्छ। त्यस्तो गीत अहिलेको जेनेरेसन त्यस्तो हो कि, अहिलेको मौसम समय त्यस्तो हो कि होइन। त्यही भएर हाम्रो अब दुखीलाई केही पनि नभए कि रोकथोक के भयो त्यो पनि गरेँ। बुढीले बच्चा छोडेर गयो, गयो छोडेपछि मैले आएर त्यहाँ यहीँ सानोतिनो व्यापार व्यवसाय गर्दै बच्चा पढाउँदै बसिरहेको थिएँ। यहीँ नारायण स्कुलमा पढाउँथेँ बच्चा। बच्चा पाल्दै जाने क्रममा, पढाउने क्रममा, व्यापार गर्दै जाने क्रममा एकजना मान्छे फेरि त्यस्तै दुःख पीडाको गुनासो गर्ने मान्छे भेटाएँ होइन। 2-3 वर्षको अबरालपछि अनि काम गर्दै जाने सिलसिलामा टिकटक र फेसबुकको माध्यमबाट चाहिँ एउटा मान्छेसँग भेट भयो, जुन रामेछापको मान्छे रहेछ। पछि पछि थाहा हुँदै गयो। त्यसपछि उसले सबै कुराहरू त्यो उसमा घटनामा देखाएँ, मसँग अहिले पनि प्रमाणित छ होइन। घटनामा देखाएँ, मेरो कोही छैन, तपाईँ पनि यस्तो यस्तो सहारा, मेरो सहारा, तपाईँ पनि यस्तो बुढी बुढी रहेछ, म तपाईँको रुममा आउँदैछु, म पठाउ चढेर मलाई तपाईँको लोकेसन दिनु भन्थ्यो, म यो ठाउँमा आउँछु भन्थेँ। रेकर्डहरू ताजै छ। म जे बोल्छु आपसमा प्रमाणसहित बोल्छु, बिना प्रमाणको म केही कुरो पनि बोल्दिनँ। र जसले मलाई बिना प्रमाणको शङ्का आशङ्का गर्छ उहाँहरूलाई धन्यवाद, भरिपूर्ण धन्यवाद। उहाँलाई ईश्वरले वरदान दियोस्, भगवान्ले वरदान दियोस् भन्न चाहन्छु। अपराध गर्ने अपराधीलाई केही गर्न नसक्ने, बिना सिद्धीको आशङ्काको भरमा सबैले गर्नु पनि यो पनि अपराध हो। मर्नुपर्छ एक दिन, सबैले जसले संसार छोडेर जाने एक दिन, तर बाँचुन्जेल मेरो साथ छ, जे पनि गर्न सक्छु भनेर त्यो नगर्नु होला, एक दिन भोलिको लागि हेर्नुपर्ने हुन्छ भन्न चाहन्छु। जति पनि मलाई नराम्रो सोध्ने आफ्नो आफन्त इष्टमित्र, छर छिमेक, गाउँले, छिमेकी गाउँले भनौँ न, जति पनि मान्छेहरू, म खुल्ला कापी जस्तो खुल्ला किताब जस्तो मान्छे, जे देख्छु त्यही लेख्छु, त्यही हो। गीतमा पनि त्यही भनेको छु, जे देखेको छु त्यही भोगेको छु, झुट बोलेको होइन।
सोझो भएर बाँच्नेको त कुनै अर्थ छैन अहिले, गीतमै काफी छ, गीतमै बनाएर ल्याएको छु पनि भनेदेखि बच्चा पाले बस्ने क्रममा एकजना केटीसँग भेट भयो। अनि त्यहाँबाट उसले हरेक कुरो दुःख पाउनु थाल्यो। मैले ठ्याक्कै उसको विश्वास गरेँ होला नि त, मैले त दुःख भोगेँ मान्छे मेरो दुःख सुनिहाल्नुभयो, त्यति दुःख भएर उसलाई विश्वास गरेँ। लास्टमा चाहिँ अब उसले यस्तो त गर्यो, अनि माया ममता बढ्दै गयो। बुढो छैन भन्थ्यो, मेरो बुढी यो, मेरो बुढा यो केटीसँग लागेछ भने सबै मेरो बुढा यो केटीसँग लागेछ भने त्यो केटीहरूको टिकटक आइडीहरू जम्मै मेरो यहाँ प्रोफाइलहरू मेरो उस मेसेन्जरमा पठाउँथ्यो, फोनमा कुराकानी हुन्थ्यो, मेसेन्जरमा कुराकानी हुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै आएर ल आयो। आएको 3-4 महिना नहुँदै मलाई अधिकार दिलाइदिए, तेरो बुढी भन्ने अधिकार दिए, नागरिकता बनाइदिए। मेरो अहिले धादिङको घर 5-6 वर्ष भयो, जग्गा घरमा ढोका लागेको जग्गा बाँझो भएको जग्गा मेरै नाममा छैन। अब के अरे मेरो तेरो जग्गा मेरो नाममा पास गर्दै तँ जा जा भन्ने गरेर तैपनि सोझो तरिकाले मैले वडामा लिएर गएँ, सिफारिस बनाइदिनु पऱ्यो, नागरिकता बनाइदिनु पऱ्यो। मेरो पनि अब बुढी नभएको मान्छे हो होइन, उसको त अब बुढो छैन भन्थ्यो, लास्टमा बुढो विदेशतिर रहेछ। अनि त्यसपछि उतातिर वडामा लिएर जाँदाखेरि वडाले सिफारिस दिएन। सिधा कुरा मैले यो कुरो म कानुन केसमा परेँ हो, मैले कानुन केसमा पनि भनिसकेको छु यो कुराहरू यहाँ मिडिया मार्फत पनि भन्न चाहेँ। अनि त्यसपछि वडामा लिएर जाँदाखेरि वडाको मान्छे उहाँ जिउँदै हुनुहुन्छ, वडा अध्यक्ष बुङजुङको सिद्धलेक गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्ष बुद्ध घले पनि सर पनि उहीँ हुनुहुन्छ। अनि उहाँ जाँदाखेरि ल यस्तै कागज बनाऊ भन्दाखेरि तपाईँको पहिलो बिहे भएको भन्नु के अरे डिभोर्स पेपर ल्याउनुहोस्, पहिला बुढाको डिभोर्स पेपर ल्याउनु अनि बन्छ भने। अहिले जमाना कस्तो कस्तो कुरो त बन्छ, त्यति काम किन नमिल्ने, मिल्छ बनाउनु भनेर लाग्यो उसले। अनि त्यसपछि उसले कुर्सीमा बसिरहेको मान्छे नि त्यो बुद्ध घले सरले चाहिँ कुर्सीमा बसिरहेको मान्छे जुरुको उठेर हामी कुर्सीमा बसेको तपाईँहरूको बच्चा खेले जस्तो काम गर्न बसेको होइन, कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा ठुलो कानुनभन्दा माथि कोही पनि छैन। भोलि तपाईँले लाइसेन्स वकिल राखेर लाइसेन्स के अरे वकिल राखेर कागज बनाउनु भयो भने वकिलले लाइसेन्स राखेर कागज बनाउनुपर्छ, भोलि वकिल पनि फस्छ तपाईँ पनि फस्छ, त्यही भएर यस्तो काम गर्नु मिल्दैन भने। त्यही भएर फेरि मैले पनि एउटा के भन्यो भने फेरि उसले मेरो व्यवस्था गर्यो वास्ता गरेन, आफ्नो ठाउँ गएर भन्ला भनेर मेरो मैले पहिले सोचेर सर हामी एउटा कानुन प्रक्रियातिर नजाऊँ, एउटा अभिभावक जस्तो बनेर हामी दाजुभाइ एउटा गाउँको भेला भए जस्तो गरेर चाहिँ एउटा छोरी मान्छे जातो अलि यसो कागज बनाए जस्तो गरिदिउँ त भन्दाखेरि मिल्दैन हजुर मिल्दैन, यो कानुन विपरीत काम गर्नु मिल्दैन भनेर भन्यो। अब त्यहाँ जबरजस्ती आफू धेरै बोल्यो भने काम पनि मैले उचित ठानिनँ। त्यसपछि बाहिर निस्केर आएँ। बाहिर निस्केर आउँदा उसले मलाई चाहिँ अब रोडमा अनेक शब्दहरू बोल्ने, लुगा समाउने, च्यात्ने, तान्ने, लडाउने होइन, अलि त्यस्तै विजेती शब्दहरू बोल्ने गर्दै गरेर रोड रोडै पुरा हिँड्ने, अब त्यस्तै अब छ्याङ रोक्सी जे जे पाउँछ त्यो त्यो खाने होटलतिर गर्दै गर्दै आएर गाडी रोक्छु, बच्चा छोडेर गएको छ, दुईवटा बच्चा स्कुल जाऊ छोरी भनेर भात सात पकाएर छोडेर गएको छ। आफूलाई चाहिँ पहिला टेन्सन छ कहिले भेट्ने भन्ने भएको छ। उसले चाहिँ लुई लुई बाटोतिर हिँडिरहेको छ होइन। त्यही कार्तिकको 25 गते मङ्गलबारको दिन हो त्यहाँ लगेको। अनि ठ्याक्कै त्यही दिन अनि खाँदै उ गरेर लगभग 6 किलोमिटरको बाटो गाडी रोक्दाखेरि गाडी चढ्नु मानेन, हिँडेरै फुर्केखोला मलेसमा आइपुग्यो। मलेबाट गाडी भेटेर गाडीमा चढेर आयो। गाडीमा पनि त्यति राम्रो बोलचाल भएन हामी। अनि ठ्याक्क हामी रुमभन्दा अघितिर आएपछि बच्चाहरू यता साथीहरूसँग खेल्न आएर फोन सोन गऱ्यो, बच्चाहरू लिएर गयो, झमक्कै साँझ परिसकेको थियो त्यहाँ पुग्दाखेरि होइन। अनि गएर ठ्याक्क ल अब मासु सासु लाने, उसैले अब पैसा उसै हातमा दिनुहुन्थ्यो, व्यापार गरेको पैसा होइन। अनि तर उसैले त्यो कुखुराको कटपिसहरू के के त्यो सानोपुल भन्ने के अरे शिवचोक भन्ने ठाउँबाट रुममा लिएर गयो। अनि जाँड रक्सीमा अलिक धेरै चासो गर्थ्यो। अब जाँड रक्सी खाने यस्तो गर्ने, कतिचोटि त्यही गाडामा हालेर पुलिसले रुममा पुर्याइदिने हो। रुममा पनि कतिचोटि झगडा गर्थ्यो जाँड खाएर, कतिचोटि उसै कारणले गर्दा रुम चेन्ज गर्नु पनि पऱ्यो, घरबेटीहरू कम्प्लेन गरेर 2-3 ठाउँमा रुम सर्यो। 2-3 चोटि ठाउँमा चाहिँ उसले त्यो हरकत देखाएर त्यही दिन मङ्गलबार दिन कार्तिकको 25 गते उसले झगडा गर्न लाग्यो रुममा पुगेर पनि त्यो खाएको तालमा। अनि मैले चाहिँ के भनेँ भने सधैँ झगडा हुन्छ, सधैँ झगडा गरेर त अब 2-3 ठाउँमा झगडा गरेर रुम चेन्ज भइसक्यो। अब यहाँ पनि छिमेकीहरूले वल्लो कोठा पल्लो कोठाले कम्प्लेन गर्छ, घरबेटीले कम्प्लेन गरिसकेको थियो, तिमीहरूले निस्केर जाऊ भन्दा पनि जाँदैन, दिनै झगडा गर्छ, किन यस्तो गर्यो भनेर पहिले कम्प्लेन गरिसकेको थियो, फेरि कराउन लाग्यो। अनि मैले चाहिँ आगो आगो भयो भने ध्वस्त हुन्छ, एउटा आगो एउटा पानी भएपछि बरु म बाहिर निस्किनु पाएँ अहिले सामी हुन्छ कि भन्ने त्यो हिसाबले चाहिँ बाहिर निस्केको थिएँ म होइन। ठ्याक्क हामी ग्राउन्ड फ्लोरभन्दा माथि गएर गेट बाहिर निस्केको थिएँ। 20-25 मिनटको अन्तराल नहुँदै डोरी लाएर पाछो लागिसकेछ, बच्चा दुइटा छोरी सानो सानो बच्चा मोबाइल हेरिरहेको थियो, पाछो लागिसकेछ, डोरी लाएर झुनिसकेछ, मलाई केही थाहा छैन।
वडाले सिफारिस नदिएपछि झुन्डियो।
अनि वडाले सिफारिस नदिएपछि झुन्ड्यो। उसको अब कारण के थियो मलाई थाहा भएन, बाहिर अरू अरू पनि थियो कि होइन। म यसो बुझ्दाखेरि अरू अरू पनि रहेछ बाहिर भन्ने यसो बुझेको छ। त्यो हामीले यसो हेर्दाखेरि उसको फेसबुक टिकटकहरूमा हेर्दाखेरि बाहिर अरूहरूसँग पनि अलिक त्यस्तै सम्पर्क रहेछ भन्ने कुरो बुझेको छ मसँग आउनुभन्दा पहिला पनि।
सम्पर्क
र अनि बुढासँग त झन् यसै ऊ तनावै भएर मसँग जति जिज्ञासा गरायो त्यो भयो।
अब मेरो पनि अधिकार पाएन, अधिकार दिएन, अब अरू पनि के के कता कता के के हुने हो भन्ने त्यो सोच आयो कि अथवा अब खाएको तालमा टेन्सनको तालमा खाएको बेलामा उसले के आएन कि उसले सुसाइड गरिदियो। त्यसपछि सुसाइड गरेपछि मैले अघि नै भने सर, मेरो विगतको जीवन कहानी सबै भनिसकेँ। मलाई आरोप अनेक कुरा आउनुपर्ने, जे पनि मेरै भाग्य लेख्नुपर्ने, जे हुनुहुन्थ्यो अन्त भइरहेको हुन्थ्यो। अब हुन त भाउ माथिबाट जे लेख्दा छ त्यो हुनैपर्छ, भोग्नै पर्छ होइन।
हजुर।
उसलाई मेरै उसमा आएर चाहिँ त्यो गर्नुपर्ने थियो होला, त्यो भयो होला। तर त्यसपछि मलाई अनि उसको दिदीहरूले चाहिँ यसले मानसिक तनाव दिएर मर्नु बाध्य बनाएर मरेको हो भनेर चाहिँ एउटा आरोप लाग्ने काम गर्यो। पुलिसहरू आयो, मैले के भने त्यतिखेर पनि अझै गेटमा पुलिस आउँदाखेरि घरबेटीले चाल पाएर त्यो झुन्ड्याएको घरबेटीले चाल पाएर घरबेटीले पुलिस बोलाएर मलाई थाहा थिएन। उता जाँदा झगडा गऱ्यो भने त्यही भएर कसैले कम्प्लेन गरेर होला कि मिलान आयो कि यहाँ मिलाउँछ कि उता लिएर जान्छ भन्ने थाहा भयो। ठ्याक्कै गेटमा पुलिस आइसकेपछि यही घर हो भन्दै दुईजना पुलिस बाइकमा आयो। पुलिस अघि म पछि जाँदै झुन्डिरहेको अवस्था देख्यो होइन, बच्चाले कसले ढोका खोलेछ। अनि मैले रोएँ, हप्लेस भएँ म। त्यो गल्लीबाट जानुपर्छ ग्राउन्ड फ्लोरमा, गेटबाट तल गएर सर यो मान्छे अहिले भर्खर यसले मापसी गरेको छ, हल्का ड्रिङ्क गरेको छ सर, के अरे ऊ अहिले यो गरे छैन, उसले यो गर्न सक्दैन, यो हुँदैन, डोरी काट्दैन सर, यो मान्छे मरे छैन भने मैले तिनीहरूलाई पनि भनेँ, तर सुनेन। कोही कोहीलाई बोलाउँछ, कोही कोहीलाई बोलाउँछ, कोही हातमा फाइल लिएर तल माथि गरेको छ, त्यो त त्यो झुन्डेपट्टि झुन्डेको झुन्डै गरिरहेको छ। सट्ट डोरी काट्दै भए केही हुन्थ्यो कि। पछि मैले कुरा बुझेँ, उसको दिदीले मलाई फोन मार्छ त यसो त भन्दाखेरि पछि जे हुनु भइसकेपछि भन्दाखेरि अनि कति त्यो 3 बजीतिर 10 बजीतिर 10:30 बजी झुन्डेको 3 बजीतिर झुन्डिँदाखेरि पनि त्यो ताजै थियो अरे, तातै थियो अरे भन्ने कुरो गरेको थियो।
ए
अनि त्यतिखेर के गर्दै हुन्थ्यो भन्ने कुरो गरेको थिएँ। मैले भने हो, त्यो देख्ने बित्तिकै भने हो, 25 मिनट भएको थिएन सायद केही हुन्थ्यो कि भन्दाखेरि मैले त्यो रोइ कराइ गर्नुपट्टि लागेँ। अब यता मान्छे झुन्डिरहेको छ, उता टुरो बच्चा छ, आमा बिनाको दुईवटा सानो सानो बच्चा छ, बुझ्ने सक्ने भएको छैन। यतातिर पुलिस आएको छ, दुनियाँ मान्छे गरेको छ। पुलिसहरूले पनि उसलाई चाल पाउने, यो मान्छे त यस्तै हो, यिनीहरू जाँड झगडा गरिरहन्थ्यो त्यता मङ्गलबारतिर हुँदा भन्ने मान्छे नै आएको थियो, जाँड हानी बाटो पछाडि त थियो नि। अनि त्यो भन्ने कुरो गरेँ। त्यसपछि मलाई सबैजना मान्छे उसको आफ्नो भेट भएपछि कोहीले कुरा बुझेको छ, कोहीले थर्काउनु लागेको छ, कोही के गरेको छ गरेर कोही एम्बुलेन्स बोलाएर आएको छ, कोही बाहिर पुलिसको भ्यान छ। त्यसपछि मलाई हातगोड लगाएर लग्यो। बच्चाहरू काटेको कुखुरा तपाईँ त्यतिखेर देख्नु भयो, तपाईँको आँखाबाट आँसु झर्थ्यो होला।
हजुर।
त्यतिखेर त्यो माहौल देख्नु पाए भए त्यो दुईवटा बच्चा कहाँ छ के छ, उता झुन्डिरहेको छ मान्छे, उता मलाई हातगोड लगाएर जानु लागेको छ, एउटा नाबालक बच्चा छ, त्यो बच्चाहरू कोही नहुँदा कसो साह्रोमा बस्थ्यो होला, काटेको कुखुरा जस्तै फतरा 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 भयो। म कहाँ पुगेँ होला, एक त आफ्नो बुढी भन्ने जीवनसाथी भनेर सहारा दिन्छु भन्ने आउने मान्छेले त्यो हालत बनाइदिएछ, झुन्डिरहेको छ उतातिर आफूले पालेर बसेको बच्चा, 3 वर्ष आमाले छोडेको बच्चा, पालेर बसेको बच्चा कुरो काटेको कुखुरा जस्तो लप्पर ज्यान छोडेर हावाकार गरेर रुन थालेछ। त्यो बच्चाले टिपेर सम्झाउने कसले होला, आफूलाई उतातिर जाउँ। अनि मैले के एउटा असै साहब हुनुहुन्थ्यो, म्याम हुनुहुन्थ्यो यहाँ त्यतै चिनिरहेको म्यामहरूले मेरो बच्चालाई सँगै लानु मिल्दैन भने मैले, बच्चा लम्पर लागेको छ, म हप्लेस भएको छु, म त्यत्तिकै अब हरूको लगाएर गइहालेँ।
हजुर।
त्यसपछि कसले सुनेछ भगवान्ले जय गरेछ कि हो, पुलिसहरू पनि कुनै त्यो सबै त्यस्तो कठोर मान्छे हुँदैन, बुझ्नेले बुझिँदो रहेछ। ठ्याक्क म मङ्गलबारी गेटको यो नारायणटारको पुलसम्म आइपुगेको थिएँ, भेनमा उताबाट अर्को भेनमा पुलिस भेनमा दुईवटा बच्चा हालेर ल्याइदिएछ, दुईवटा छोरी हालेर ल्याएछ, दुईवटा भेन ठ्याक्क नारायणटारको पुलमा उता उता आएर भेट भएर मसँग मेरो काखमा राखेर दुईवटा बच्चालाई गोकर्ण चौकी लग्यो माथि।
हजुर।
बौद्ध प्रहरी ध्वस्त भएको थियो नि त, एनजिएलले त्यहाँ के अरे जिएनजीले ऊ गरेको थियो त्यतिखेर। अनि त्यतिखेर गोकर्णमा लगेर राखेँ, मेरो बच्चा पनि सँगै लगेर 2 दिनसम्म राखेँ। त्यहाँको पुलिस म्यामहरूले बच्चाहरूलाई खुवाउने खाने के के जाति गऱ्यो, त्यो यता गऱ्यो। अनि त्यहाँबाट जिल्ला प्रहरी प्रशासनमा लानुपर्ने थियो उता परिसरमा। अनि त्यसपछि त्यहाँ त बच्चा लानु मिल्दैन, आमा भए मिल्थ्यो, बाउले मिल्दैन भनेर चाहिँ बच्चाहरूलाई त्यहाँको म्यामहरूले खानेकुरा दिएर बोलाएर उता जाऊ त नानी भनेर भन्थ्यो। बुवा कहाँ गएको छ भने पिसाब फेर्न गएको छ भन्दैन भनेर म रुँदै त्यो म्यामहरूलाई भनेर बच्चा छोड्नु कम्ती गाह्रो हुन्छ उतातिर। अनि मेरो गाउँबाट भाइहरूलाई बोलाएर सबै को को त्यहाँ बोलाएर बच्चा जिम्मा लाएर लिएर गएछ। त्यसपछि बच्चाको टेन्सन छ उता आफू कहिले अहिलेसम्म धादिङ जिल्लाको मेरो आफ्नो घर धादिङ भयो भने धादिङ जिल्लाको अदालत कहाँ छ मलाई थाहा छैन, मान्छे काठमाडौँ जिल्ला अदालत पुग्नु पऱ्यो। हेर्नुहोस् कति धायो, कति पुलिसको उसमा बसेर चाहिँ जेलमा बसेर खाना खानु पऱ्यो, जेलमा अहिलेसम्म नपरेको मान्छे, बाबुबाजे धरी नपरेको मान्छे पऱ्यो। यो भगवान्ले यतिसम्म यो खपरमा जे छ त्यो भोग्नुपर्ने रहेछ र भोगे पनि यतिसम्म सजाय बिना कसुरमा बिना आरोपमा चाहिँ सजाय भोग्नुपर्ने यो मन चाहिँ छिया छिया भएर बसेको छ। त्यही भएर म चाहिँ के भन्छु भने जो कुनैलाई पनि सत्य र तथ्यको पछि परौँ, हावापछि कोही पनि नपरौँ।
हजुर।
कतिपय चिजहरू आफ्ना आँखाले देखेका चिजहरू पनि सत्य हुँदैन, त्यहाँ आफ्नै आँखाले देखेको कुरोहरू पनि झुट हुन सक्छ। तर नदेखी नबुझिकन कुनै मान्छेलाई आरोप लगाउने काम नगरौँ। आरोपी जुन मान्छे गल्ती गर्ने मान्छे आरोप होइन, तपाईँहरू गलत सोच्ने मान्छे आरोप, तपाईँहरू अपराधी हुनुहुन्छ। जो गलत अर्थ लगाउँछ नि देख्दै नदेख्ने त्योभन्दा ठुलो अपराधी अर्को हुन्छ। म यो भन्न चाहन्छु। अब यही हो सर मेरो दुःखको कहानी।
हुन्छ हुन्छ।
हस् त, धेरै धेरै धन्यवाद। अब बिचबिचमा तपाईँको गीत पनि सुनियो है, र चाहिँ तपाईँ यसरी चाहिँ उपस्थित भएर आफ्नो एउटा चाहिँ राजु परियारसँग चाहिँ सँगै सहकार्य गरेको व्यक्ति अहिले आएर यस्तो दुःख पीडामा गीत सङ्गीतलाई साथै लिएर हिँड्नु भएको छ है। जस्तो अवस्थामा पनि तपाईँले चाहिँ गीत सङ्गीतलाई माया गरिदिनु भएकोमा र चाहिँ आफ्नो पीडालाई पनि एउटा चाहिँ आँट लिएर साहसको साथ हिँड्नु भएकोमा तपाईँको साहसलाई पनि धन्यवाद दिन चाहन्छौँ। हस् त, फेरि पनि जोडिएर कुरा गर्नेछौँ। अहिलेको लागि भीमसेनजीबाट हामी छुट्दैछौँ। हस् त, धन्यवाद, नमस्ते।